ब्रिटिसको लागि एक गोलीले मर्थेँ। अब मैले सत्याग्रह गरेर मऱ्यो भने मेरो नामै रहन्छ। म फेरि आध्यात्मिक मान्छे, म गर्छु कि मर्छु भनेर घोषणा गरेँ। पढे लेखेका राम्रा सामाजिक सेवकहरू सबै साथीहरू आएर सत्याग्रहलाई मद्दत दिए। मैले सिग्नेचर क्याम्पेन गरेँ। 45वटा 50वटा सहरमा प्रत्यक्ष जनतासँग स्ट्रिटको कर्नर कर्नरमा मेडल लगाएर बुढाहरूलाई राखेँ। अनि म चाहिँ फ्रिलेन्समा, अनि गोरागोरिनीहरूले के को लागि तिमीहरूले यो गरेको भनेर सोध्थे। हामीलाई यस्तो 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 अन्याय भयो भन्दा तुरुरु त्यो सिग्नेचर गर्ने कागजमा आँसुले सिग्नेचर गरे बराबर हुन्थ्यो। कति रोएर भाग्थे। 1,11,000 सिग्नेचर कलेक्सन गरेँ। त्यहाँ पनि मैले गल्ती गरेँ। त्यो चाहिँ पार्लियामेन्टमा पेस गर्नुपर्ने रहेछ। म बन्दुकेलाई के थाहा, प्रधानमन्त्रीले दिएँ, त्यतिकै खेर गयो।
Extreme Energy Drink.
Gorkha बहादुरी विगतका पहिलो विश्वयुद्धदेखि नभनौँ, त्योभन्दा अगाडिदेखिको विश्व रङ्गमञ्चको एउटा यथार्थ हो। उनीहरूले देखाएको बहादुरीबाट कैयौँ मुलुकका नक्सा बनेका छन्, भत्केका छन् र त्यो विश्व इतिहासको रेकर्डमा रहेको कुरा हो। तर आज हामी एउटा यस्तो गोर्खासँग कुरा गरिरहेका छौँ जो बन्दुक र तोपको भाषा होइन, सत्याग्रहको भाषा बोलिरहेको छ र उसले आफ्नो जीवनका अनुभवबाट सायद बन्दुक र तोपभन्दा शान्ति, सत्याग्रह शक्तिशाली औजार हो भन्ने निष्कर्षमा पुगेको छ। झन्डै 2 दशक ब्रिटिस गोर्खामा बिताएर अवकाश लिएपछि उहाँ अहिले विगतमा गोर्खा सैनिकहरूप्रति अथवा नेपालीहरूप्रति, नेपालप्रति भएको विभेदको त्यसलाई मुख्य मुद्दा बनाएर अदालतमा र एउटा ग्लोबल ओपिनियन वास्तवमा बनाएर त्यस न्यायको लागि लडिराख्नु भएको छ। र त्यसै सिलसिलामा नेपाल र बेलायत सरकारका बीच त्यहाँ कार्यरत सैनिकहरू, गोर्खा सैन्यहरूको पेन्सन, ब्रिटिसहरूको तुलनामा पेन्सन, अन्य सुविधा, तलबहरू आदिमा भएको विभेदलाई उहाँले त्यो आर्थिक विभेदको रूपमा मात्र नलिएर एउटा डिग्निटी र एक्जिस्टेन्सप्रति भएको विभेदको रूपमा पनि लिएर एउटा फाइटलाई ग्लोबल पर्सपेक्टिभ दिने कोसिस गर्नुभएको छ र केही हदसम्म सायद सफलता प्राप्त गर्नुभएको छ। आज हामीसँग त्यही समानताको अभियान या युद्धको अभियन्ता ज्ञानराज राई यो स्टुडियोमा हुनुहुन्छ। उहाँ भर्खरै यही निगोसिएसनलाई अथवा यसलाई एउटा स्वीकार्य कन्क्लुजनमा पुर्याउने अभियानमा सहयोग पुर्याउन बेलायतदेखि आउनुभएको छ र त्यही बिचमा अलिकति टाइम निकालेर देशसञ्चार चौतारीको अतिथि बन्न पनि उहाँले स्वीकार गर्नुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ यो स्टुडियोमा। पहिलो प्रश्न यहाँसँग के गर्न सक्छौँ, के गर्न चाहन्छु भने नेपाल आउने यहाँको सन्दर्भ र अवसर को बारेमा अलिकति भनिदिनुहोस् यो यात्राको।
हवस्, thank you. हुन त म योभन्दा 4-5 महिना अगाडि नै मेरो स्वास्थ्य उपचारको लागि आउनु थियो, तर म बेलायतमा फेरि त्यहाँ भएका जनता, राजनीतिज्ञ माननीयहरू, त्यहाँका मिडियाहरूसँग निरन्तर भेटघाट गरिरहने मेरो मुख्य काम हो, हैन। त्यसले गर्दा म बेलायतमै बसेर कुनै दिन आउला, एउटा ढुङ्गाले दुईटा चरा मारेर मात्रै जान्छु, किनभने अनावश्यक खर्च हुन्छ। म आफ्नो खर्चमा हरेक कुरा चलाउने मान्छे होइन, अलिकति इकोनोमिकली पनि चलाउँ भनेर पर्खिरहेको थिएँ। बेलायतमा उपचार पनि गराउँदै थिएँ। अस्ति मे 20मा हामीहरू मन्त्री लेभल बेलायती भेटरन मिनिस्टर र गोर्खाहरू हाम्रो G10 भन्ने छन्। G10 भनेको चाहिँ विभिन्न राजनीतिक पार्टीका भातृ संस्थाका सङ्गठन, हामी चाहिँ एउटा सङ्घर्ष समिति, हाम्रो सङ्गठन होइन, हामीले चाहिँ सबैलाई समेटेर G10 बनाएका छौँ, ग्रुप अफ 10। र हाम्रो अहिले महामहिम हुनुहुन्न, कार्यवाहक महामहिम हुनुहुन्छ, अनि उहाँको रोहबरमा अथवा उहाँले कोअर्डिनेसन गरेर एउटा मिटिङ हुनेवाला थियो, नेगोसिएसन। तर अचानक यो इन्डो पेसिफिक हेर्ने राज्य मन्त्री, I forgot her name, एकजना महिला हुनुहुन्छ, उहाँ अचानक आउने हुनुभयो नेपाल सरकारसँग कुरा गर्न। त्यसपछि तुरुन्तै यिनीहरूले नेपाललाई फकाउँछन्, फुलाउँछन्, होइन, लोभ्याउँछन्, ढाँट्छन् भनेर चाहिँ त्यो ढाँट्न नदिउँ, यथार्थ कुरा के छ होइन। र ब्रिटेनमा जनता गोर्खालीहरूको पक्षमा छन्, धुरो धुरो रुन्छन्, तिमीहरू नभएको भए हाम्रो देश यस्तो हुँदैन थियो, हामी यस्तो हुँदैन थियौँ भनेर रुन्छन्। म कैयौँपल्ट रोएर हिँडेको छु उनीहरूसँग। त्यहाँका मान्छेहरू, ज्ञानराज तिम्रो दुईटा देश छ, एउटा तिम्रो जन्मभूमि, एउटा कर्मभूमि है, त्यसले गर्दा तिमीले लड्नुपर्छ, हामी साथमा छौँ भनेर भन्छन्। तर सरकारले चाहिँ, ब्रिटिस सरकारले चाहिँ यहाँ आएर ढाँट्ने चलन भइराखेको छ। र विगतका नामर्द सरकारहरू, म त जातिवादी होइन है, तर जातिवादी अतिवादी मानसिकता भएका नेताहरूको हजारौँको खुट्टा ढोके, कसैले गरेनन्। त्यसपछि अहिलेको सरकार, मैले प्राइड गरेको होइन, म कुनै राजनीतिक पार्टीमा छैन, तर आशा लाग्दो सरकार छ र यहाँहरूलाई राष्ट्र समाजप्रति भएको क्षतिलाई परिपूर्ति गरिदिनुहुन्छ भनेर समयमा यस्तो छ है अवस्था भनेर निवेदन गर्न आएको।
जुन 8 मा होइन, मङ्गलबार नेपाल सरकार र बेलायत सरकारका प्रतिनिधिहरूको बिचमा यो सम्बन्धमा वार्ता हुँदैछ, त्यसैको लागि। तर त्योभन्दा पहिला म यहाँलाई सोध्न चाहन्छु, यो इक्वल पेन्सनको कुराहरू भयो, सुविधाहरू, त्यसको अलिकति पृष्ठभूमि र एक्ज्याक्ट डिमान्ड हाम्रा पाठकहरू श्रोताहरूले बुझ्ने गरेर यो मागहरू के के हुन्, त्यसबारे संक्षेपमा।
हजुर, गोर्खा सत्याग्रह अथवा मैले जुन परिकल्पना गरेँ त्यो चाहिँ अति चार भएर एकातिर ब्रिटिस, सबै ब्रिटिसले होइन, त्यहाँका राष्ट्रवादी, जबसम्म नेपाल गरिब हुन्छ, जबसम्म नेपालीहरू गरिब रहन्छन् होइन, तब मात्रै हामीलाई आपत्ति परेको बेला हाम्रा बन्दुक बोक्दिन आउँछन् भन्ने तिनीहरूको रणनीति। अब म जातिवादी होइन भने, तर राणाहरूले पनि हामीलाई लखेट्न खोजे। राणाहरूले यदि आदिवासी जनजातिहरू अथवा नेपालमा जनसङ्ख्या नेपालीहरू शिक्षित भए, बलियो भए आर्थिक रूपले भने हामीले राज्य सत्ता सधैँ कायम गर्न सक्दैनौँ भन्ने उनीहरूको सोच। यो मेरो भनाइ होइन है, म हजारौँ विद्वान बुद्धिजीवीहरूसँग डिस्कसन गरेर निकालेको निष्कर्ष। त्यसपछि राजा आए, राजालाई मानर्थ फिल्ड मार्सलको दिए। अब 10,000 रोयल्टी आएको थियो भनेर भने होइन, अहिले के भइराखेको छ त्यो छैन, थाहा छैन। र प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि गणतन्त्र आयो, त्यसपछि पनि हामी गर्छौँ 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 भने कसैले गरेन। 3 पल्ट संसदीय समितिले हरेक कुराहरू केलाएर तुरुन्त ब्रिटेनसँग कूटनैतिक हिसाबले यो समस्या समाधान गर्नु भनेर निर्देशन हुँदाहुँदै पनि नेपाल सरकार डरले काम्यो, लोभियो, के भयो। त्यसपछि मैले चाहिँ यो दुनियाँको बिजोग, बेलायतमा अहिले करिब करिब 10,000 परिवार छन्, अङ्ग्रेजी बोल्न सक्दैनन्, 80-90 वर्षका छन्, किनी खान पैसा गरिबीको कारणले गर्दा करिब करिब उनीहरूलाई त्यो डिपेन्ड्स अन the city. लन्डनमा हो भने 50,000 पाउन्ड प्रति वर्ष, मेरो ठाउँमा 40,000 खर्च गर्छन्। तर पनि ती बुढाबुढीले पकाइ खान सक्दैनन्, सपिङ गर्न सक्दैनन्, बिरामी हुन्छन्, इमर्जेन्सी 999 फोन गर्न जान्दैनन्, अङ्ग्रेजी नबोलेपछि के गर्ने होइन, दबाई दिन्छ, अपोइन्टमेन्ट माग्छ, अपोइन्टमेन्ट माग्नु सक्दैन, दबाई दिन्छ, दबाई खानु सक्दैन, मान्छे मरेको मरे, हामी मलामी गएको गएकै, कहिलेसम्म जाने? अनि रातदिन यो दुःख देखेपछि यस्तो अर्काको दुःख हेर्नुभन्दा बरु मर्नु बेस, त्यो एउटा कुरा। अर्को कुरा, त्यस्तो पद्म शमशेर जस्तोले गरेको सन्धि, मैले अघि निवेदन गरेँ नि
अहिले यसलाई फेरि रेकर्डमा अलिकति भनौँ।
हजुर, त्यस्तो सन्धि हुँदाहुँदै त्यो सन्धिलाई लत्याएर ब्रिटेनले हामीलाई त्यस्तो अपमान गर्दा र दुर्व्यवहार गर्दा, एक्सप्लोइट गर्दा, अब्युज गर्दा हामी आदिवासी जनजाति विशेषतया को राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल, कसैले पढाउन सकेन। हजारौँ छोराछोरी साउदी अरब पुग्नु पर्यो, कुवेतमा पुग्नु पर्यो हाम्रा लाउरेका छोराछोरीहरू। हुन त अहिले यहाँलाई खुसीको कुरा सुनाऊ, यो आन्दोलनले गर्दा 20,000 छोराछोरी हामीले बेलायत छिरायौँ। त्यो भनेको 40,000, 10-15 हजार नाति नतिना छिरायौँ, पूर्ण रूपले शिक्षा फ्री होइन, त्यति चाहिँ सक्सेस गरेका छौँ। र अब मुख्य कुरा भनेको 1948देखि अहिलेसम्म हाम्रो राष्ट्र र नेपालीहरूलाई, गोर्खालीहरूलाई 14 टु 20 अर्ब स्टर्लिङ पाउन्ड, जसको अर्थ 30 खर्बभन्दा 30 खर्ब वरिपरि हाम्रो राष्ट्रले गुमाएको छ। त्यो पैसा उहिले आएको भए, लाउरेले रक्सी नै खाएको, मासु नै खाएको भए पनि ट्याक्स त तिर्थ्यो नि होइन। विकास निर्माणमा हामीले केही सहयोग गर्न सक्थ्यौँ। त्यस्ता ठुलो सुवर्ण अवसर हामीले गुमायौँ, त्यसले गर्दा त्यो सहन सकिन।
म अलिकति यो यहाँ डिमान्डहरू जुन छन् नि, मागहरू, जसो समानता भनौँ, यो त ब्रोडर कन्सेप्ट हो, तलबमा, पेन्सनमा, अरू सुविधाहरूमा, पोस्ट रिटायरमेन्ट बेनिफिट्सहरूमा, त्यसलाई अलिकति छोटकरीमा तर स्पष्ट रूपमा डिमान्ड्सहरू के हुन् र त्यो अहिले पछि अर्को कुराहरू।
हजुर, पहिलो कुरा त हामीलाई भर्ती गरेदेखि नै गोराको तुलनामा 16 गुणा कमी तलब, परिवारसँग बस्न दिएन हामीलाई। 15 वर्षमा 3 वर्ष मात्रै परिवारसँग बस्नु पर्यो। हजारौँ परिवार छुटे, बाउआमाले बाउले छोराछोरी नचिन्ने, छोराछोरीले बाउ नचिन्ने होइन। उनीहरूलाई शिक्षाको लागि कुनै पनि सहयोग भएन ड्युरिङ the service, तलब यति। त्यही भएर धेरै लाहुरेहरूलाई मानिसले झुक्याएर स्मगलर बनाए, लुकाएर। अहिले बिहान मात्र मैले एकजना मान्छेको कथा सुने, म झन्डै रोएँ। त्यस्तो अवस्थामा पुर्याइदियो भने आफ्टर पेन्सन मेरो इक्जाम्पल दिउँ। एक दिन गोरा, चाइनिज र म भेट भएका थियौँ। म रुट सेफ्टी अफसर थिएँ। पेन्सन जाने सबै तिनैजना। चाइनिजले भन्यो म अब रिटायर्ड हुँदैछु, म चाइनिज भएकोले गर्दा म पेन्सन पाउँदिनँ, तर लमसम 2,31,000 एक बुस्ट पाउँछु र म बेलायत जान पाउँछु र मेरो छोराछोरी पढाउँछु, घर किन्छु। गोराले भन्यो म 61,000 लमसम पाउँछु अनि 851 भने कि 61 पाउन्ड मन्थली पेन्सन पाउँछु र म हाइली क्वालिफाइड मान्छे छु, म ड्राइभिङ स्कुल खोल्छु भनेर भन्यो होइन। अनि मलाई सोधे, जोनी भन्छन् हामीलाई, जोनी what about you भन्यो। म तपाईँहरूलाई भन्दिनँ, मलाई लाज लाग्छ। कम अन टेल अस भने। अनि मैले लाज मान्दै भने म पनि जाँदैछु, मेरो लमसम 4,000 पाउन्ड हुन्छ, मेरो पेन्सन 47 पाउन्ड मात्र हुन्छ, अनि म बेलायत जान पाउँदिनँ।
यो कुरा कहाँ भएको थियो?
हङकङमा ड्युरिङ the service हामी पेन्सन निक्लनलाई करिब 1 वर्ष 6 महिना बाँकी थियो।
हङकङमा।
अनि उनीहरूले चाहिँ भने कमान लड्नुपर्छ तिमी। पहिला चाहिँ वाट भनेर उफ्रिए होइन, छक्क परे। अनि तपाईँहरू लड्नुपर्छ, भनेपछि मैले त्यति बेलाको अवस्थामा हामीहरूको बोल्ने ठाउँ छैन, बोल्ने ठाउँ छैन, शक्ति छैन भने कम अन do it भनेपछि मैले त्यहाँबाट मोरल पाएँ। अनि यतापट्टि पनि साथीहरूले आन्दोलन सुरु गरे अनि आएर साथ दिएँ।
म यसैमा एउटा, अब यहाँ त रिटायर हुँदै हुँदै थियो, त्यत्रो आर्मीको ब्याकग्राउन्ड, ट्रेनिङ, बन्दुक बोकेर हिँड्नुभयो, पड्काउनु भयो, कान हियरिङ शक्ति गुमाउनु भयो। यो बन्दुकबाट अथवा भाइलेन्टली लडेर हामीले केही जित्न सक्छौँ भन्ने फिलिङभन्दा टाढा सत्याग्रहमा जान्छु भनेर त्यो सोच चाहिँ कसरी आयो?
होइन, मैले यहाँलाई निवेदन गर्ने कोसिस गरेँ, जुन हामीलाई ब्रिटेनले एउटा कोलोनीको रूपमा अप्रत्यक्ष रूपले नेपाललाई हेप्यो, नेपालले केही गर्न सकेन। र अघि नै भन्यो भने हाम्रो राई लिम्बू गुरुङ मगरहरू विशेषतया को राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा छताछुल्ल भयो। त्यो बुढाबुढीको बिजोग, छोराछोरीको बिजोग देखेपछि अब म ब्रिटिसको लागि एक गोलीले मर्थेँ होइन। अब मैले सत्याग्रह गरेर मऱ्यो भने मेरो नामै रहन्छ। म फेरि आध्यात्मिक मान्छे, म सधैँ भगवान् जप्छु। अनि भगवान्लाई भने म गर्छु कि मर्छु भनेर घोषणा गरेँ। अनि सबै ती विभिन्न सङ्गठनहरूले, उनीहरू राजनीतिक रूपले आफ्नो सङ्गठनमा छन्, सबै त आएन, हामी चाहिँ न्युट्रल भएको हुनाले पढे लेखेका राम्रा सामाजिक सेवकहरू सबै साथीहरू आएर सत्याग्रहलाई मद्दत दिए र 14 रात 15 दिन भोकहडताल बस्न कर लाग्यो।
यो 2021,
त्यो चाहिँ 2013मा हजुर।
2013।
अनि त्यसपछि मसँग प्रशस्त मान्यहरू थिए। मैले एउटा गल्ती त्यति बेला के गरेँ भने अलिक मलाई एडभाइस पुगेन। तुरन्त दुईटा सरकारको हाई लेभल कमिटी गठन गरेर यो समस्या समाधान गरेपछि मात्रै म आमरण अनसन रोक्छु भन्नुपर्ने ठाउँमा ब्रिटेनलाई मात्रै एकपक्षीय, नेपाल सरकारलाई चाहिँ अलिकति एन्करेज के अरे दर्शेरोहरूलाई एन्करेज गर्नको लागि र ती छिन्न भिन्न भएका लाहुरेहरूलाई एकत्रित गर्नको लागि अनि भोकहडताल बस्ने निर्णय गरेँ। र त्यहाँका मान्यहरूलाई मैले के अन्तमा के हामीहरूको शर्त रह्यो भने ब्रिटेनको पार्लियामेन्ट्री कमिटी, यहाँ जस्तो संसदीय समिति छ, मैले त्यो पनि भन्न गल्ती गरेँ। संसदीय समिति आधिकारिक हुनुपर्छ भन्ने ठाउँमा पार्लियामेन्ट्री कमिटी गठन गरेर छानबिन गरेर यो समस्याको निराकरण हुनुपर्छ भन्ने मात्रै राखेँ। त्यो मेरो गल्ती भयो, कमजोरी भयो होइन। अनि छानबिन समिति त भयो, विभिन्न पार्टीका मान्छेहरू बसे, तर उनीहरूमा अधिकारै थिएन। साधारण रेकमेन्डेसन गरे र केही कुराहरू यो छोराछोरीहरू 18 वर्षभन्दा माथिका लानु दिने, अनि विदेशी केटी बिहे गर्यो भने खाली खुट्टा पठाउँथ्यो, उनीहरूलाई केही कम्पेन्सेट गरायौँ। अनि यो मेडिकल सेक्टरमा अघि नै मैले भने कुनै मान्छे हस्पिटल गयो भने साधारण हस्पिटलमा मात्रै जानु पाउने, त्यसमा अहिले जुनसुकै बेस्ट हस्पिटलमा उपचार गराउने बनाइयो। र अन्तमा हामीले गर्न सक्ने भन्ने यति नै हो। अब अरू केही गर्नु छ भने तपाईँको सरकारको हातमा छ भन्ने जस्तै आश्वासन दिए। र जे भए पनि नेपाल सरकारसँग कुरा गर्छ, नेपाल सरकारले पनि अब नडराइकन पहल गर्छ भन्ने आशा गरियो। धेरै वर्ष कुरे, गरेन। नगरेपछि दोस्रो भोकहडताल गऱ्यौँ। त्यसमा मलाई अन्य दुईजना साथीहरूले पनि साथ दिए, मैले बोलाएको होइन, त्यस्तो ठाउँमा आइज मलाई साथ दिनु त भएन, त्यो त पाप लाग्छ। अनि अरूहरूले पनि साथ दिए र 12 रात 13 दिन पछाडि दुईटा सरकार बसेर सहमतिमा आउने भन्ने शर्त भएपछि हामीले त्याग्यौँ। त्योभन्दा अगाडि जोआना लुमले
अनसन, यहाँको अनसन
हजुर, जोआना लुम्लेले पनि एउटा गल्ती गरिन्। चुनावी अवस्था थियो अनि मसँग त्यो काम न केही पनि नपाउने, त्यति बेला त्यो गरिबी भत्ता नपाउने 200-300 मान्छेलाई मैले ब्रिटिस लिजनबाट पैसा मागेर वितरण गरेको थिएँ। त्यही क्रममा पिटर क्यारोल भन्ने एकजना एकदमै दयालु हाम्रो दाजु, हाम्रो भाइ भने पनि हुन्छ, उहाँ चाहिँ रातिदिन मलाई गाइड गर्नुहुन्थ्यो। उहाँ चुनाव लड्ने क्रममा उहाँको लिफलेटिङ गर्दै जाँदाखेरि त्यहाँको एकजना महिला एनी वाट्सम भन्नेले भनिन्, के अरे जोआना लुम्लेको बाउलाई बचाउने गोर्खाली हो, जोआना यति प्रसिद्ध छिन् र यति शक्तिशाली छन्, तिनीलाई अठ्याउ, तिनीको मद्दत माग भनेपछि पिटरलाई भने, पिटरले भन्ने साथ उनी कन्भिन्स भइन्, आइन्। तर के चाहिँ गल्ती गरिन् भने हामीहरूको माग दुईटा हो। एउटा सन्धिको मर्म र भावना, 9 नोभेम्बरको सन्धिको मर्म र भावना अनुसार गोर्खालीले गुमाएका आर्थिक रूपले जवानी त फर्काउने आएन होइन, तर आर्थिक रूपले जुन घाटा खेप्नु पर्यो त्यसबापत पेन्सन, क्षतिपूर्ति, रिडन्डेन्टहरूलाई एकमुष्ट रकम, बाबुआमा मरेकाहरूलाई एकमुष्ट रकम, लडाइँमा घाइते भएकाहरूलाई क्षतिपूर्ति, यस्ता कुराहरू लगायत हाम्रा 11वटा कुराहरू थिए। त्यसमा उनीले सहमत गरिनन्। उनीले मात्र गोर्खालीहरूलाई बेलायत ल्याउने, बेलायत आएपछि गरिबी भत्ता प्रशस्त हुन्छ। मैले अघि नै निवेदन गरेँ नि, 44,000 50,000 खर्च हुन्छ होइन, त्यही खान्छन् यहीँ बस्छन् भनेर भने। अनि मैले धेरै माननीयहरूसँग विवाद भयो, तपाईँहरूको यत्रो खर्च भएको छ प्रति वर्ष, 10 वर्षमा त हिसाब गर्नुहोस् कति स्टर्लिङ बिलियन खर्च हुन्छ, पाउन्ड खर्च हुन्छ भन्दाखेरि गोराहरू कतिपय राष्ट्रवादीहरू के भने, होइन ज्ञानराज, यदि त्यसो गरियो भने त हाम्रो स्टर्लिङ पाउन्ड नेपाल जान्छ, हामीलाई इकोनोमीमा असर पर्छ। त्यसै भने लाज मर्दो। ए उसो भए तपाईँहरू नेपाल र नेपालीहरू चाहिँ विकास भएको देख्न चाहनुहुन्न भन्दा चुप्प लागेर हिँड्थे होइन। र जोआना लुम्लेले चाहिँ के अरे माग सेटलमेन्टको लागि मात्रै मागिन्। तर मैले चाहिँ जति पनि माननीयहरू, सयौँ माननीयहरूसँग, मार्टिन सल्टर भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई भने नेपालको संसदीय प्रणाली र बेलायतकै झन्डै एउटै छ। मेरो बुवा आर्थिक समितिको सभापति हुनुहुन्थ्यो, उहाँले धेरै काम गर्नुभयो। त्यस्तै यहाँ अध्यागमन सम्बन्धमा, गृह मामुला सम्बन्धमा समिति छ भन्दा ज्ञानराज I'm the vice chairman भनेपछि अनि उहाँले पनि लबिङ गर्नुभयो र दुईपल्ट parliamentary committee, home affairs select कमिटीको बैठक राखियो। त्यहाँ पेन्सनको कुरा गर्न रोकियो, मलाई बन्देज गराइयो बोल्नबाट अन्य सङ्गठनको कारणले र जोआनाको कारणले। अनि तर पनि मैले अब्जेक्सन गरेँ, तर म एकजनाले भनेको कुरा सुनाइ भएन। त्यस पछाडि मैले सिग्नेचर क्याम्पेन गरेँ। 45वटा 50वटा सहरमा प्रत्यक्ष जनतासँग स्ट्रिटको कर्नर कर्नरमा मेडल लगाएर बुढाहरूलाई राखेँ। अनि म चाहिँ फ्रिलेन्समा, अनि गोरागोरिनीहरूले के को लागि तिमीहरूले यो गरेको भनेर सोध्थे। हामीलाई यस्तो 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 अन्याय भयो भन्दा तुरुरु त्यो सिग्नेचर गर्ने कागजमा आँसुले सिग्नेचर गरे बराबर हुन्थ्यो, कति रोएर भाग्थे। 1,11,000 सिग्नेचर कलेक्सन गरेँ। त्यहाँ पनि मैले गल्ती गरेँ। त्यो चाहिँ पार्लियामेन्टमा पेस गर्नुपर्ने रहेछ। म बन्दुकेलाई के थाहा, प्रधानमन्त्रीले दिएँ, त्यतिकै खेर गयो। बन्दुक हान्ने मान्छे न हो होइन। त्यस्तो भयो। र जे भए पनि अहिले वैचारिक रूपले प्रमाणको हिसाबमा हामीले एक प्रकारले जितिसकेको छौँ। अब यो सबै कुरा नेपाल सरकारको हातमा छ। अहिले भर्खरै सुप्रिम कोर्टले एउटा निर्देशन दिएको छ। त्यहाँ 8वटा कुरा छ, म त्यो सबै बताएर सक्दिनँ। जे भए पनि त्रिपक्षीय सन्धिको मर्म र भावना अनुसार
ब्रिटिस सुप्रिम कोर्ट।
हाम्रो सुप्रिम कोर्टले इभन हामीले नसोचेको कुरा दोस्रो विश्वयुद्धको पीडितहरूको लागि हामीले मागेका थिएनौँ, किनभने कुनै तमासुक सन्धि सर्पण केही पनि थिएन। प्रमाण गर्दा त्यतिकै बोल्नु भएन, त्यो चाहिँ भन्ने कुरा मात्रै भयो। हामीलाई दोस्रो विश्वमा पहिलो र दोस्रो विश्वयुद्धमा यस्तो अन्याय गर्यो, यस्तो राष्ट्रलाई घाटा भयो भनेर चाहिँ भनिरहेका छौँ। तर यो निगोसिएसनको क्रममा ती बुढाहरूलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले छुटाएका थियौँ, किनभने आधारविहीन कुरा त गर्नु भएन, होइन? त्यसले गर्दा त्यो कुरा छुटेको थियो। त्यो धरी अहिले खोज्न लगाइराखेको छ भने गोर्खा भर्ती गर्दाखेरि कति भर्ती गर्छ, होइन, कहाँ लान्छ, नेपाल सरकारलाई केही थाहा हुँदैन, केही थाहा हुँदैन। 18 वर्षको केटाहरूलाई भर्ती गर्छ। हेर्नुहोस्, 15 वर्षदेखि राई लिम्बू गुरुङ मगरको छोराहरूले डोको बोकेर ट्रेनिङ गर्छन्, पढ्न छोडेर। भर्ती हुने त भए भाग्यमानी, त्यो पनि 20,000ले तालिम गर्यो भने 300 मरेर लान्छन्, होइन? अरू 19,000 भन्दा बढीको पढाइ बिग्रियो। हेर्नुहोस् त, त्यो भनेको त्यो कति ठुलो क्षति हो, होइन? त्यसले गर्दा अब भर्ती गर्छौ भने 21 वर्ष पुगेपछि मात्रै, 21 वर्षमा त डिप्लोमा लेभल त पास गर्छन् नि, भर्ती भए गइहाल्छन्, नभए अध्ययन कन्टिन्यू गर्छन् र पनि डिप्लोमा पास गरेपछि त यहाँ पनि केही गरी खान्छन्, होइन? ती कुराहरू छन् भने द्विपक्षीय सन्धि हुनुपर्छ। सिङ्गापुरलाई ह्युमन ट्राफिकिङ गर्दैछ, सिङ्गापुरबाट कति लिन्छ थाहा छैन। ब्रुनाई सुल्तानलाई दिइराखेको छ एउटा बटालियन, तर त्यो सुल्तानको चाहना हो, किनभने सुल्तानको बाउलाई बचाउने गोर्खालीहरू हुन्। धन्न सुल्तानले ब्रिटिस आर्मीमा ठगिएका हामीलाई सेक्युरिटी गार्डमा लगेर राम्रो तलब भत्ता दिएर गोर्खालीहरूले छोराछोरी पढाउनु पाए राम्ररी, 8-10 हजार गोर्खालीले। तर अफसोस, ती पढेका छोराछोरीहरू डाक्टर इन्जिनियर भए, सबै ब्रिटिसले लगिदियो, सबै ब्रिटिसले लगिदियो, केही काम लागेन यहाँ। एक दुईजना छोराछोरी भेट्दैछु, म चाहिँ मामा न, मलाई सबैको मामा हो, म चाहिँ देशकै सेवा गर्छु अनि स्याबासी दिन्छु। र अहिले मैले एउटा आरोप भोग्नु परिरहेको छ। बल्ल बल्ल दुःखले गोर्खालीहरूले छोराछोरी पढाउँदै थिए, राई लिम्बू गुरुङ मगरहरू पनि अगाडि बढ्दै थिए, तर अहिले तिमीहरूको आन्दोलनले गर्दा करिब 40-50 हजार नाति नतेनासँग गए। यहाँ देशमा कसले सेवा गर्ने भन्नाले आदिवासीहरूको प्रतिनिधित्व कसले गर्ने? बाहुनले मात्रै गरी खायो भनेर त भएन नि त, आफू पनि सक्षम हुनु पऱ्यो नि, होइन? फेरि जातिवादी कुरा गरे होइन है। त्यसले गर्दा मलाई ठुलो आरोप छ। मेरो प्रत्यक्ष जवाब चाहिँ सरकारले दुनियाँ पैसा ट्याक्स लिएर, पैसा लिएर दलाल लगाएर दुनियाँ हजारौँ लाखौँ नेपालीलाई साउदी, मलेसिया, अफ्रिकामा धरी छन्, होइन? अहिले युरोपभरि, अस्ति म दोहामा त्यहाँ पनि रोएँ, 80 जनाभन्दा बढी हाम्रा नेपाली छोराछोरीहरू रोमानिया जानु खोजेको। रोमानियाका मान्छे आएर बेलायतमा काम गर्छन्, हाम्रा नेपाली गएर रोमानियामा। अब बेलायतलाई यति मेन पावर चाहिएको छ। अहिले म भन्दैछु, हाम्रो आन्दोलनले गर्दा तिमीहरूलाई मैले 40,000 भन्दा बढी मेन पावर ल्याइदिएको छु, जो चाहिँ साउदी अरबमा ठगिएर बसेका थिए, होइन? तिमीहरूलाई फ्रीमा मेन पावर ल्याइदिएको छु। लो, अब अरू मान्छेलाई पनि ल्याउनु देऊ, यसै भयो उसै भयो, होइन? एटलिस्ट बेलायतको लेबरहरूको कस्ट एकदमै राम्रो छ, आम्दानी राम्रो छ। मजाले जाँड रक्सी नखाने छोराले 4 लाख रुपियाँ कमाउँछन्, छोरीले कमाउँछन्। अब त्यो साउदी अरब पठाउनुभन्दा त आखिरमा साउदी त जानै पर्छ, मलेसिया जानै पर्छ, बरु बेलायतै लाने भनेर मलाई नरिसाउनुहोस्, मैले बेटर गर्नु खोजेको हो।
भनेर मुकाबिला गर्दैछु।
होइन, अलिकति भन्नुभयो नेपालीहरूले चाहिँ नेपालको ढुकुटीमा पाउने करिब 30 खर्ब चाहिँ हाम्रो ढुकुटीमा योगदान हुन्थ्यो भनेर। त्यो पाउने परिवार चाहिँ कति छ अहिले? त्यो परिवार जुन 30 खर्बको कुरा गर्नुभयो नि तपाईँले ब्रिटिस गोर्खाबाट पाउने, त्यो लाभान्वित हुने परिवार चाहिँ कति छ सङ्ख्या?
अहिले हामी करिब 15,000 छौँ, 15,000 परिवार अथवा 15,000 पेन्सनर। विधवाहरू करिब 6,000 भन्दा बढी छन्। तर हामीले त्यतिका लागि मात्र मागेका होइनौँ। जो 1948देखि यता भर्ती भए करिब 35,000 टु 40,000 परिवार छन् र तिनका छोराछोरीहरूले दुःख पाएछन्। कोइला खानी, इन्डियाको कोइला खानीबाट म बाँचेर आएको मामा भन्ने त्यस्ता सयौँ छोराछोरी छन्। मामा म कुवेतमा यस्तो दुःख पाएँ भनेर रुने सयौँ छोरीहरू छन्। कुवेत जस्तो अपराधी त नबनौ, आक्षेप लाग्ला होइन, पापी ठाउँ होइन, त्यस्तो ठाउँबाट सयौँ छोरीहरू बेलायत लग्यौँ होइन, इजरायलबाट। अनि विशेषतः मलाई चाहिँ के गर्व लाग्छ भने कुवेतबाट सयौँ छोरीहरू भगाएँ, त्यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो। र अर्को कुरा चाहिँ हाम्रो छोरीहरू नेपाली समाजमा बहुविवाह गर्ने चलन छ नि, छोरीहरूलाई धेरै छोराहरूले छोडेर बिजुक भएका छोरीहरू उनीहरू गए, अनि त्यो ज्वाइँहरू नि अहिले हेरे हेरे खुब मजा लागेको छ मलाई है। ती छोरीहरूले अब अर्को ज्वाइँ राम्रा पाउँछन् अथवा तिनीहरू फर्केर आउँछन्, त्यो मेरो चाहिँ एउटा ठुलो गर्वको कुरा होइन। र त्यो 30 खर्ब चाहिँ अहिलेको बजार भाउ अनुसार जुन मैले यहाँलाई इक्जाम्पल दिएँ नि, मैले यदि सबै कुरा पाउने हो भने मेरो दर्जा मिडल ऱ्याङ्क हो, WO2 भन्छन् यहाँको हलदार मेजर होइन। मैले करिब करिब 4 लाख पाउन्ड गुमाएको छु मैले एकजनाले। मभन्दा तल्लो दर्जाकोले 3 लाख, मभन्दा माथिल्लो दर्जाकोले 6 लाख स्टर्लिङ पाउन्ड गुमाएको छ। 16 गुणा तलब भत्ता सुविधा पेन्सनमा हामीलाई कमी दिएको छ। त्यो हामीसँग सबै मेरा विद्वान साथीहरूले हिसाब गरिसक्नु भएको छ। अघि नै भने सबै हिसाब गर्ने हो भने त 800 अर्ब स्टर्लिङ पाउन्ड यो 212-13 वर्षको भयो, अर्थविदहरूले निकाल्नु भएको अहिलेको बजार भाव अनुसार होइन। र अहिले त्यो 30 खर्ब रुपियाँ चाहिँ मेरो माग चाहिँ म अर्थमन्त्रीलाई तुरन्त भेट्न मागिरहेको छु होइन। त्यो पैसो चाहिँ स्टर्लिङ पाउन्ड चाहिँ भारतमा जान्थ्यो पहिला, थोरै पेन्सन भए पनि, अनि भारतबाट आइसीमा भएर एनसीमा परिणत हुन्थ्यो। त्यो हामीले हटायौँ पहिल्यै। तर अब जे जति हामीले पाउनु छ, सिधा कुरा गर्दा भोलि के हुन्छ, यिनीहरूले चाहिँ अहिले पेन्सनलाई चाहिँ यथावत नै राख्ने, प्रतिवर्ष महँगी भत्ता बढाउँदै लैजाने। विगतमा जे विभेद भए, सुरुमा चाहिँ मैले कम्पेन्सेसन मागेको थिएँ। कम्पेन्सेसन भन्दाखेरि चाहिँ उनीहरू लाज माने, यो त बडो बेइज्जती हुन्छ कम्पेन्सेसन भनेर दियो भने अरूलाई पनि दिनुपर्छ, यसको नाम अर्को राखौँ भनेर भने मानिन। शरदराज आरनजी हुनुहुन्थ्यो उपनियोग प्रमुख, राईजी जे भए पनि पैसा हो, यसलाई गुडविल पेमेन्ट, गोर्खालीको भलोको लागि गुडविल पेमेन्ट बनाऊँ भने। अनि साथीहरूसँग छलफल गरेर ओके पैसै हो, पैसा राम्रो पायो भने गुडविल पेमेन्ट नै बनाऊँ भनेर राजी गऱ्यौँ। अनि अहिले आएर चाहिँ फेरि अफोर्डेबल पेन्सन माग, सरी अफोर्डेबल सोल्युसन माग, हामीले दिन सक्ने कुरा मात्रै माग भनेर भन्यौँ। हामी माग्दैनौँ, तिमीहरू भन् पहिला कति दिन सक्छस्, त्यसपछि हामी कुरा गर्छौँ भनेर थामिरहेका छौँ अहिलेसम्म। र भोलि चाहिँ अहिले फेरि प्याकेजको कुरा आछ, पेन्सन यथावत रहने, अहिलेसम्म भएका क्षतिपूर्ति बापत एकमुष्ट रकमको प्रस्ताव आएको छ अरे।
Not officially, उपनियोग प्रमुखज्यूको अनुसार। अनि हामीले चाहिँ अहिले अर्थमन्त्रीजीलाई चाहिँ म भेट्नुको कारण यसरी राष्ट्रले यति घाटा भोग्यो, अहिले सम्भावना यो छ, त्यो चाहिँ स्टर्लिङ पाउन्ड हाम्रो राष्ट्र ब्याङ्कमा आउनुपर्छ। हुन त पहिला हामी ठगिँदा पनि हामी गोर्खाहरू नै थियौँ वैदेशिक मुद्राको प्रमुख सोर्स, त्यो मलाई थाहा छ। मैले 1943मा मेरो पिताजी राष्ट्रिय पञ्चायतमा हुँदा मेरो पिताजीलाई बोल्नु लगाएको, मेरो पिताजीले भन्नुभयो होइन म तेरो बाउ, मैले बोल्यो भने अलिकति आफ्नै लागि मात्रै बोल्यो भन्छ, तैँले अरूलाई भन भनेपछि जागृत प्रसाद भेटवालजीलाई भनेर पद्म परराष्ट्र मन्त्री होइन पद्मबहादुर खत्री हुनुहुन्थ्यो।
पद्मरत्न तुलाधर, पद्मबहादुर खत्री।
उनीले पनि पञ्चायतकालमै, म त्यति बेला नोकरीमा थिएँ, अनि उहाँले हामी यसरी सन्धि भएर गएको हो, हामीले कुरा गर्दैछौँ भने त्यो गोर्खापत्रमा धरी छ लेखिएको। अनि त्यति बेला चाहिँ म, मेरो बुवा चाहिँ यहाँ राष्ट्रिय पञ्चायतको सदस्य, म चाहिँ एउटा कर्नलको ड्राइभर, यति चित्त दुख्थ्यो। अनि त्यो कर्नलले चाल पायो यसको बाउ चाहिँ के अरे मान्य हो, अरूले 6 महिना ड्राइभर गर्नु पर्ने, मैले 18 महिना ड्राइभर गर्नु पर्यो। यति परिश्रम गर्नुपर्छ त्यो कर्नलहरूको, आर्मी न हो, यति परिश्रम होइन, अनुशासित, 24 आवर्स अन the toe भन्छ क्या, दगर्नुको लागि यसरी खुट्टामा तयार भए जस्तै त्यस्तो हार्ड काम गर्नु पर्यो। अनि त्यति बेला नै मैले पञ्चायतकालमा पनि कुरा उठाउनु लगाएको हो। तर विगतका सरकारहरूको हालत म यहाँहरूलाई के निवेदन गरिरहँ, तर अहिले म स्वतन्त्र छु होइन, म धेरै ठुलो आशा बोकेर शिशिर खनालजीलाई मैले भेटेँ, लो सबै कुराहरू बताएर अब तपाईँहरूले पनि गर्नु भएन भने अरूले त ढाँटे गर्न सकेनन् कामे, तपाईँले पनि गर्नु सक्नु भएन भने म फेरि आमरण अनसन बस्न तयार छु। राईको छोरा हुँ, बोलेपछि पुर्याउँछु, एक नम्बर। अर्को कुरा, एनी कस्टमा गोर्खा भर्ती, हामी गोर्खा भर्ती कन्टिन्यू गर्न चाहन्छौँ, किनभने त्यो देश गोर्खालीले बनाएको देश हो। गोर्खा भर्ती बन्द भयो भने हाम्रो लेगेसी, हाम्रो इतिहास हराउँछ। तर जबसम्म गोर्खालीले पूर्ण न्याय पाउँदैन, देशको इज्जत प्रतिष्ठा कायम हुँदैन, हिडन के अरे कोलोनी हुँदैन, तबसम्म गोर्खा भर्तीलाई स्थगन गर्ने एनी कस्टमा तपाईँहरूले रोक्नुपर्छ। सुप्रिम कोर्टले पनि त्यही भन्ने आशय राखेको छ होइन। अनि म बेलायतमा पहिला प्रधानमन्त्री अगाडि प्रधानमन्त्रीको कार्यालयदेखि 50 मिटर वारिपट्टि खुला आकाशमा भगवान सम्झेर मैले आमरण अनसन बसेँ। त्यसले के काम लागेन। अब तपाईँहरूले पनि गर्नुभयो भने म फेरि बस्न तयार छु, यो राईको छोराको वचन हो भनेर वार्निङ दिएको छु। गर्नु पर्दैन राईजी भन्नुभएको छ, अब हेरौँ।
तपाईँले अहिले करिब 35,000 परिवारको कुरा गर्नुभयो नि, अहिले एक्जिस्टिङ चाहिँ 15,000 परिवार जतिको मात्रै बाँकी छ भनेर।
बाँकी छन्।
जस्तै विगतमा जे भयो, जसको परिवारहरू चाहिँ बितिसक्नुभयो, उहाँहरूलाई छोडेर तपाईँहरू जो जीवित हुनुहुन्छ, विधवाहरू बाँकी जो जीवित हुनुहुन्छ उहाँहरूका लागि मात्रै कुरा गर्दाखेरि चाहिँ बेलायत सरकारलाई पनि कम बर्डन हुने र तपाईँहरूलाई पनि नेगोसिएसन गर्न सजिलो हुने हो कि? तपाईँले जुन 213 वर्षदेखिको हिसाब मागिरहनु भएको छ नि, हामीलाई चाहिँ एक्सप्लोइटेसन भयो भनेर, त्यो एक्सप्लोइटेसनलाई चाहिँ अहिले जीवित भएकाहरूमा मात्रै सीमित गर्ने हो भने?
होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ, 1947मा ट्रिटी भयो, त्योभन्दा अगाडि तमासुकहरू केही नभएको हुनाले गर्दा हामीले उनीहरूलाई मागेनौँ। तर 1948 सालदेखि चाहिँ ब्रिटिस इन्डिया कम्पनी र ब्रिटिस छुट्यो होइन। त्यस पश्चात चाहिँ 35 टु 40 हजार मानिसहरूले ब्रिटेनको सेवा गरे र अब मर्दै गए बुढाहरू, मलामी जहाँ जाँदा हत्तु होइन। बाँकी हामी सबै गरेर विधवा यताउता गरेर अन्दाजे 18-20 हजार हौला, त्यो त छँदैछ भने खानु नपाएर मेरै दिकु भन्छ हाम्रो राई भाषामा, आमाको दाजु, मामा, उसका छोराहरू गाउँमा खानु नपाएर मुगलान भाषीको पढ्नु नसकेर, म त्यति बेला 12-13 वर्षको थिएँ, तिनीहरू कहाँ छन् अहिले थाहा छैन, मरे बाँचे कहाँ छ। त्यस्ता हजारौँ छोराछोरी, गोर्खालीका छोराछोरी हराएका छन्। र अब जो नेपालमा छन् उनीहरू अत्यन्तै गरिबीको रेखाभन्दा मुनि छन्। साउदी अरब, मलेसिया कहाँ छन्? हामीले मात्रै पाउने होइन, उनीहरूले पेन्सन चाहिँ पाउँदैनन्। बाबुआमा त मरिसके, तर बाबुआमाले जे गुमाए ती कुराहरू चाहिँ ती टुरा टुरी ती गरिबहरूले पनि पाउनुपर्छ। त्यो नपाए त यो आन्दोलनको अर्थ केही पनि रहँदैन। त्यो अलिकति पाइन्छ त्यो। अब हामी त अहिले, मलाई राम्रो छ अहिले, किनभने मैले बस ड्राइभर गरेँ, मेरो श्रीमतीले बस धोई, मेरो आर्मीको पेन्सन छ। म अहिले नेपालमा बसेर 3 लाख रुपियाँ मजाले खान्छु। म अब तुरुन्तै नेपाल फर्किँदैछु। बेलायतमा अत्यन्तै महँगो, म त्यहाँ केही पनि बेनिफिट पाउँदिनँ, किनभने मेरो आम्दानी राम्रो छ। 1300 1400सम्म भएपछि केही पनि पाइन्न भने पनि हुन्छ, अनि म केही पनि पाउँदिनँ, खर्च अत्यधिक छ, महँगो छ। त्यसले गर्दा म नेपाल आउनेवाला छु। जे होस्, यहाँको प्रश्नको जवाफ, जबसम्म ती टुराटुरी दुखी गरिबहरूले न्याय पाउँदैनन्, पाएनन् भने यो आन्दोलनको सफलताको स पनि उच्चारण नगरे हुन्छ र राष्ट्रलाई ठुलो घाटा हुन्छ।
जस्तै अनि अहिले जुन भर्ती भइरहेको, भर्तीमा जानुहुन्छ नि पछिल्ला वर्षहरूमा पनि तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, अहिले पनि त्यो 16 गुणाको जुन असमानता छ नि त्यो कायम छ कि अहिले चाहिँ इक्वल भयो अझ?
जब हङकङ छाडियो, ब्रिटेनले छाड्यो अनि गोर्खालीहरूलाई बेलायतमा लग्यो, उनीहरूलाई चाहिँ समान सबै कुरा छ, तर त्यहाँ पनि एउटा ठुलो विभेद छ। सन्धिमा भनिएको छ गोर्खालीहरूलाई गोर्खालीले नै नेतृत्व गर्नको लागि, सबै ठुलो नेतृत्व त होइन, भनौँ न बटालियन लेभलमा, ब्रिगेड लेभलमा डाइरेक्ट कमिसन। हाम्रो मान्छेहरू चाहिँ मरेर लेफ्टिनेन्ट कर्नल हुन्छन्। इन्डियामा हिजो एकजना मेजर जेनरल भए, 3 स्टार जेनरल भए हाम्रो नेपाली जेनरल, तर ब्रिटिस आर्मीमा छैन। त्यसले गर्दा हाम्रो माग अब भर्ती कन्टिन्यू गर्ने हो भने नेपालीहरू डाइरेक्ट कमिसन पाएर जेनरलसम्म हुने अधिकार प्राप्त हुनुपर्छ। त्यसले गर्दा मात्रै समानता भएको महसुस हुनेछ।
जस्तै हजुर सेवामै छँदाखेरि कुन बिन्दुबाट चाहिँ यो असमानताको विरुद्धमा बोल्नुपर्छ, यो गलत भइरहेको छ भन्ने लाग्यो र त्यसको बोल्दै गर्दाखेरि भोलि खतरा के निम्तिन सक्छ भन्ने पनि त्यसको बारेमा सोच्नुभयो?
हजुर, मैले अघि नै निवेदन गरेँ, त्यो गोराहरूले जब हामीलाई विभेद गरेको कुरा मैले बताएँ नि, एउटा गोराले 61,000 पाउन्ड एकमुष्ट, पेन्सन 861 कतिका 62 51, म कति पाएँ?
47।
47 पाउन्ड र 4,000 पाउन्ड, त्यो भइहाल्यो। चाइनिजले चाहिँ 2,31,000 पाउन्ड लमसम एकैचोटि पेन्सन नपाउने, ऊ बेलायत जान पाउने होइन भने त्यो एउटा विभेद हो भने हामीलाई जिउँदै चेली माइन्ड नगर्नुहोस् है, हामीलाई जिउँदै राणा राणी बनाइयो, जिउँदै राणा राणी बनाइयो। हजारौँको पारिवारिक सम्बन्धमा विच्छेद आयो होइन, तलब यति हुन्थ्यो, त्यस कारणले गर्दा धेरै लाउरेहरूलाई, लाटा लाउरेलाई स्मग्लिङ गराए होइन, धेरै मान्छे जेल परे, जेल परेपछि खाली खुट्टा घर पठाइयो, त्यो भयो। अनि मैले चाहिँ भने 2043 सालमै जब मैले त्यहाँको अवस्था भोगेँ, अरूको दुःख देखेँ, अनि मेरो पिताजीलाई भनेर अनि पिताजीबाट चाहिँ जागृत प्रसाद भेटवालजीलाई कुरा उठाउन लगाएँ, त्यो त्यतिकै भयो। तर जब गणतन्त्र आयो भनौँ न, अनि हाम्रो केही सचेत साथीहरूले आवाज उठाए अनि उहाँहरूसँग म काम गरेँ। तर उहाँहरू चाहिँ राजनीतिक रूपले कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही एझाले भए है। अनि उनीहरूको निर्देशनमा चन्दा उठाउने, पार्टीलाई मद्दत गर्ने, पार्टीले हामी गर्छौँ भन्ने होइन, ढाँटे ढाँटे अनि मेरो पारो निक्लेर मैले चाहिँ नेपालमा भएका विद्वत व्यक्तित्वहरू, मेरो 10-12 जना लयर बलराम केसीजी, दिव्य प्रकाश शाहजी हुनुहुन्न, जानुभयो, विष्णु भट्टराई, युवराज सङ्ग्रौलाजी, 10-15 जना विद्वानहरू, डाक्टर सुरेन्द्र केसी इतिहासविद, उहाँहरूको सल्लाह लिएर चाहिँ British Gorkha Study and Research Centre स्थापना गऱ्यौँ। र धेरै छलफल गरेपछि यी यी कुराहरू गोर्खालीले पायो भने समानताको प्रत्याभूति हुन्छ भनेपछि त्यसको आधारमा हामीले माग राखेका हौँ। र अहिले थप यहाँहरूलाई निवेदन गर्ने मौका पाएँ। अब अहिले बेलायतमा हामी करिब करिब 2 लाख यो आउँदो 5 वर्षमा गोर्खाली र सन्तति हुन्छौँ। त्यहाँको नागरिकता नलिएको खण्डमा धेरै अधिकारहरू गुम्छ। हामीले राजनीतिक अधिकार पाउँदैनौँ त्यहाँ। अन्य कुरामा केही कुराहरू छन्, जस्तो कि रातो पासपोर्ट नलिए स्कलरसिप हाम्रा छोराछोरीले पाउँदैनन्। त्यसले गर्दा त्यहाँको नागरिकता लिन्छन्, नागरिकता लिने साथ हाम्रो नागरिकता चाहिँ ढ्वाङमा जान्छ, खरानी हुन्छ। त्यसले गर्दा हामी गोर्खालीहरू हामी एक्लै गएका होइनौँ, सरकारले सन्धि गरेर पठाएको हो होइन। त्यसले गर्दा हामीहरूको नागरिकता निरन्तरता अहिले एकपल्टको नेपाली सधैँको नेपाली भनिएको छ, त्यो पनि राम्रै हो। तर हामी चाहिँ वंशजको नागरिकता एटलिस्ट मिनिमम 3 पुस्ता दिए भने धेरै नेपालीहरू फर्किन्छन्, त्यहाँको उच्च शिक्षा लिएर देशमा केही गर्छन् र धेरै चाहन्छन् पनि। बेलायत पनि त्यति राम्रो भविष्य छ जस्तो छैन, बरु नेपालमा मैले ठुलो सपना देखेको छु। त्यसले गर्दा नेपालै फर्किन्छन्। त्यसले गर्दा वंशजको नागरिकता हामीले पाउनुपर्छ भनेर त्यो अर्को मुद्दा हामी लडिरहेका छौँ।
सर, यो 2021मा चाहिने जुन 10 डाउनिङ स्ट्रिटमा जुन सत्याग्रहको मुभमेन्ट भयो र यहाँले नेतृत्वदायी भूमिका निभाउनु भयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो परिवेश, कसरी सुरु भएको थियो?
अघि पनि निवेदन गरेँ, 2013मा त्यो सानो गल्ती भयो, अब पार्लियामेन्ट्री कमिटी गठन गर र त्यसले जे सिफारिस गर्छ त्यो मान्छु भन्यौँ, त्यो पनि सिफारिस भए अनुसार भएन होइन। त्यसपछि 2017मा घोषणा गरिसकेको थिएँ, त्यति बेला कमल थापा थिए होला परराष्ट्र मन्त्री, दुबसु दुर्गाबहादुर सुवेदी राजदूत हुनुहुन्थ्यो। अनि उहाँले धेरै पहल गरेर लो दाई टेक्निकल कमिटी गठन हुने भयो, अब टेक्निकल कमिटीले जुन सिफारिस गर्छ तदनुसार तपाईहरूले न्याय पाउनुहुन्छ भनेर वचन दिए। अनि मलाई भोकरतालबाट टारे। अनि टेक्निकल कमिटी गठन भयो, 5-6 वटा मिटिङ भयो। त्यति बेला एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने, अघि मैले एउटा भने कम्पेन्सेसन माग्दाखेरि बेइज्जती हुन्छ, गुडविल पेमेन्ट बनाऊ भन्ने कुरा निक्ल्यो भने, अर्को चाहिँ त्यहाँका ब्युरोक्राट्सहरू जो टप कर्मचारी थिए उतापट्टि, त्यो मन्त्री लेभल होइन, ब्युरोक्राट्स लेभलमा मात्रै, उनीले भने तपाईँहरूलाई त यत्रो पैसा दिनुपर्ने रहेछ, त्यो पैसा त हामी रक्षा मन्त्रालयले दिनु सक्दैनौँ, छैन पैसा हामीसँग भने। सिधै त्यो तिम्रो समस्या हो, हामीलाई कहाँबाट ल्याएर दिन्छौ, हामीलाई क्षतिपूर्ति चाहियो, क्षतिपूर्तिको अर्थ गुडविल पेमेन्ट र हाम्रो पूर्ण अधिकार पाउनुपर्छ, that is your problem भनेपछि चुपचाप बसेका थिए। अनि त्यसपछि राज्यमन्त्री स्तरमा कुरा पुग्यो। राज्यमन्त्री स्तरमा पुगेपछि हामी केही गर्छौँ भनेर वचन दिए। दुबसीले पनि राम्रो काम गरे त्यति बेला।
हाम्रो अगाडि भित्र त के गरे, सिधै भने यो केवल गोर्खालीहरूको मात्र समस्या होइन, तपाईहरूले नेपालको राजनीतिक परिवेश बुझेको हुनुपर्छ। यो सबै राजनीतिक पार्टीको चाहना हो, यो राष्ट्रिय राजनीतिक सहमतिको कुरा हो, तपाईहरूले यो कुरालाई रिजल्भ गर्नुपर्छ भनेर दुबसीले भनेको केही लागेन। त्यसपछि 2021मा अब यसै भएन उसै भएन, मैले भने नि ब्रिटिसको लागि एक गोली खाएको भएदेखि म जान्थेँ, मेरो बाबुआमाले 8-10 हजार पाउन्ड पाउँथे होइन, मर्ने हो जिन्दगी होइन, मार्नु त मार्दैन नै होला, दुःख पाउँछु होइन भने। तर अहिले मलाई स्वास्थ्यको हिसाबले म भगवान्को कृपाले जिउँदैछु, तर एकदमै कमजोरी, खाना रुच्दैन, उल्टी आउँछ, रिगटा चल्छ, लट्ठी बेगर हिँड्नु सक्दिनँ, भनौँ न रुच खाना खानु भनेपछि अल्छी लाग्छ, खाएपछि निलिँदै निलिँदैन, चार पाँच गाँस खाएपछि भइहाल्यो, अनि कमजोरी भएर बसिराखेको छु। र अहिले उपचार राम्रो, बिएनबीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
नेपालमा चाहिँ कस्तो बुझाइ एउटा आम रूपमा छ भनेदेखि ब्रिटिस लाउरेको घर यो, ब्रिटिस लाउरे भएपछि त धनी हुन्छन् भन्ने खालको यो खालको। सर आफै चाहिँ यत्रो समानताको निम्ति यसरी लड्नु भएको छ, यो भाष्य के गलत हो आम रूपमा बुझ्दै आइएको?
1990देखि, 1990देखि यता अलिकति तलब वृद्धि भयो। अनि जो लाउरे अघि मैले भनिनँ नि, भाग्यमानी लाउरेहरू बेलायत जानु पाए, त्यहाँ 4 गुणा तलब हुन्थ्यो, 5 गुणा तलब हुन्थ्यो ती पार्टी। र अघि नै मैले भने धन्न ब्रुनाईको सुल्तानलाई हाम्रो गोर्खालीले बचाएको हुनाले करिब करिब 1200 मानिसलाई प्रतिवर्ष नोकरी दिन्थ्यो। यति राम्रो तलब, छोराछोरीलाई पढाउनुको लागि, शिक्षाको लागि भत्ता होइन, ती मानिसहरूको घर हो, बुझ्नुभयो त? होइन भने अरू त आयो। अनि अफगानिस्तानमा मैले भने नि म 4700 खान्थेँ, अरू लाउरेले $1300 खान्थे। त्यहाँ झन्डै 35-40 जना मरे, 35-40 जना मरे। अनि अन्य देशमा पनि गएर पहिला कुवेतमा बममा परेर मरे। त्यो चाहिँ सेकेन्ड करियर। ब्रिटिस आर्मीमा केही गर्नु सकेनन्, बाँच्नु पर्यो, छोराछोरी पढाउनु पर्यो। त्यसले गर्दा प्रायः 99 95% गोर्खालीहरूले दोस्रो करियर, दोस्रो नोकरी गर्न बाध्य भएर बिस्तारै बिस्तारै खाइ नखाई बनाएको घर हो। 1990 भन्दा अगाडि गोर्खालीहरू अत्यन्तै गरिब थिए। धन्न ब्रुनाईको सुल्तान र अर्को चाहिँ सिङ्गापुर। अब ब्रिटेनले कुन शर्तमा दिएको छ सिङ्गापुरलाई होइन, सिङ्गापुरमा चाहिँ त्यहाँ विभेद थिएन, उनीहरूलाई राम्रो तलब, पेन्सन राम्रो। त्यो टोली झन्डै छन् होला 6-7 हजार, तिनीहरूको घर हो, तिनीहरूको घर हो।
परराष्ट्र मन्त्री शिशिर खनाललाई भेटेर उहाँलाई चाहिँ तपाईँहरूले गर्न नसके कसैले पनि गर्दैन, त्यो हिम्मत गर्दैन भनेर कुरा राखेँ भनेर भन्नुभएको थियो। त्यो बेलामा चाहिँ उहाँको जवाफ के थियो, के आश्वासन दिनुभयो उहाँले?
म अलिक कान सुन्दिनँ थिएँ, म अलिक टाढो थिएँ, तर मैले बुझेअनुसार त्यहाँ एकजना पत्रकार गोर्खालीकै छोरा पनि हुनुहुन्थ्यो, उहाँसँग कन्फर्मेसन गर्दा अब गर्नु पर्दैन, हामी प्रयास गर्छौँ भनेर भन्नुभएको छ। तर यो अत्यन्तै कम्प्लिकेटेड कुराहरू भएको हुनाले गर्दा हामीले बाई नम्बर र बयानको साथमा भन्छ आर्मी भाषामा, हरेक कुरालाई सिम्प्लिफाई गरेर ती 11वटा कुराहरू के के हुन्, कति पाउनु पर्ने, कसरी पाउनु पर्ने, त्यो नपाउनाले गर्दा कुन प्रकारको असर पर्यो, प्रभाव, त्यसले के प्रभाव पार्यो भन्ने कुराहरू लिखतमा यति दिएका छौँ। आशा छ उहाँले अध्ययन गर्नुभयो होला। र यो जुम मिटिङमा उहाँ बेलायत जानुहुने भएदेखि म पछ्याएरै जान्थेँ, उहाँ पनि जुममा भएपछि मेरो स्वास्थ्य पनि ठिक छैन, मैले उहाँ जुम मिटिङमा बस्दा म पनि उहाँको नजिक बसेर सुन्न चाहन्छु। र यदि हाम्रो परराष्ट्र मन्त्रीलाई पनि ढाँट्ने छल्ने कुरा गर्छ ब्रिटिस पक्षले भने त्यही नै च्यालेन्ज दिन्छु म। म ढाँटेको होइन, पहिला बसेकै हुँ होइन, म फेरि भोकहडताल बस्छु। एक नम्बर, एनी कस्टमा गोर्खा भर्तीलाई स्थगन, सस्पेन्ड हामी गराएरै छाड्छौँ, जुन सुप्रिम कोर्टको आशय पनि त्यही हो र सुप्रिम कोर्टले राम्रो निर्देशन दिएको छ। अन्तमा पहिला चाहिँ मलाई लक्ष्मण प्रसाद अर्यालजीले ठुलो राष्ट्रघात गर्नुभयो मेरो मुद्दामा। मेरो मुद्दा चाहिँ त्रिपक्षीय सन्धि अनुसार नेपाल सरकारले कूटनीतिक पहल गरेन, पहल गरोस् भन्ने निर्देशन दिनुहोस् भन्ने मेरो माग हो। तर लक्ष्मण प्रसाद अर्यालजीले यो अन्तर्राष्ट्रिय के अन्य राष्ट्र इन्भल्भ भएको हुनाले नेपालको अदालतले दिएको निर्देशन मान्य हुँदैन, अदालतको मानहानि हुन जान्छ भनेर मेरो मुद्दा रिट खारिज गरिदिए।
ब्रिटिसमा जस्तै इन्डियामा पनि आर्मीमा भर्ती हुनको लागि नेपालीहरू गइराख्नुहुन्थ्यो 5-7 वर्ष पहिले, अहिले चाहिँ त्यो बन्द छ। यहाँले कसरी हेर्नुहुन्छ त्यसलाई?
हाम्रो यसमा गम्भीर चासो छ। हामी सत्याग्रहले हाम्रो तलब भत्ता पेन्सन लागि मात्र लडेको होइन भनेर निवेदन गरिसके। यो राष्ट्रिय महत्त्वको विषय हो। सन्धिको उल्लङ्घन भारतले पनि गर्यो होइन, र अब 4 वर्ष नोकरी दिएर अलिकति लमसम दिएर 75% गोर्खालीहरूलाई पठाउँछन्, तिनीहरूको भविष्य के? त्यसले अर्को नेगेटिभ कुरा पनि उठाउन सक्छ। अब उनीहरू 4 वर्षमा एकदमै राम्रो ट्रेनिङ हुन्छ, वेल ट्रेन्ड, उनीहरूले अब फेरि राम्रो नोकरी पाएनन् र आर्थिक रूपले कठिनाइ भयो भने उनीहरू उच्छृङ्खल हुन सक्छन्, बदमासी गर्न सक्छन् भने त्यो अब भारतमा त वर्षमा झन्डै 2000 मानिस जोइन हुन्छन् होइन, भनेपछि त्यो त ठुलो सङ्ख्या हो।
त्यो उमेरमा
प्रति वर्ष 2000 भनेको त गोर्खाहरू।
नेपाल गोर्खाहरू
त्यसले गर्दा धेरै मान्छे बेरोजगार हुन्छन् र जुन अहिले सरकारले आँट गर्यो कोही शक छैन, त्यसलाई चाहिँ नेपाल सरकारलाई धन्यवाद दिँदैछौँ। यदि भर्ती गर्छ भनेदेखि पहिला जस्तै हुनुपर्दछ, होइन भने नेक्स्ट अप्सन भनेको उनीहरूलाई रिडन्डेन्ट भन्छ तिनीहरूलाई होइन, गरेपछि उनीहरूलाई प्रपर ट्रेनिङ दिएर अरू सिभिलियन स्ट्रिटमा अथवा इन्डियन पुलिसमा होइन अन्य टेक्निकल सेक्टरमा तालिम दिएर पूर्ण रूपले 2-4 वर्षको ट्रेनिङ दिएर उनीहरूलाई दक्ष बनाएर छोड्नुपर्छ। त्यतिकै त्यो 10-12 लाख रुपियाँ दिएर छोड्यो भने नेपालीको त्यहाँ अर्को बिजोग हुन्छ भन्ने हाम्रो उयो। अनि यही प्रकारले नेपाल सरकारलाई भन्दैछौँ, तिमीले अग्निपथ त रोक्यौ, त्यो त ठुलो राष्ट्रिय महत्त्वको विषयको काम गर्यौ, तर गोर्खा ब्रिटिसले गरेको विषयमा चाहिँ किन गर्दैनौ? हामीलाई बोल्ने ठाउँ यतापट्टि पनि भएको छ।
ब्रिटिस गोर्खाको सुविधाको समानताको कुराहरू हामीले गऱ्यौँ। अब म अलिकति यहाँको पृष्ठभूमि, ऐतिहासिक पक्ष, यहाँको पुरानो समयतिर फर्किन चाहन्छु। यहाँको बुवा परशुराम राई एकदम नामी राजनीतिज्ञ हुनुहुन्थ्यो, उपाध्यक्ष पनि हुनुभयो, राष्ट्र पञ्चायतको मन्त्री पनि हुनुभयो, पछि उपाध्यक्ष हुनुभयो। अनि यहाँ त्यस्तो राजनीतिक परिवारको मान्छे लाउरे बन्न कसरी योजना बनाउनु भयो?
हजुर, राम्रो क्वेसन, इन्ट्रेस्टिङ। म सानो 7-8 वर्ष 8-10 वर्षको हुँदा मेरो गाउँभरि सबै लाउरे।
कुन गाउँ?
खोटाङ दिक्तेल नेर्पा गाविस। त्यहाँ हामी करिब 100 घर छौँ एउटा टोलमा। त्यहाँ 50 भन्दा बढी राईहरू लाउरे, दोस्रो विश्वयुद्ध लडेका, मलायाका युद्ध लडेका मानिसहरू। उनीहरूले अब कथा सुनाउने, यस्तो हुन्छ लडाइँमा, यसरी परेड खेल्नुपर्छ, यस्तो बन्दुक चलाउनुपर्छ भनेर सुनाउने। अनि म चाहिँ अलिक म्युजिक र गायनमा बढी ध्यान दिने। म लोकगीत गाउँथेँ अनि हार्मोनियम पनि सानैदेखि बजाउँथेँ। अनि सबैले भने, बाबु तिमी पल्टनमा गयौ भने तिमी गाउनु पनि जान्दछौ, बजाउनु पनि जान्दछौ, बोलीचाली मिठो छ, चड्के छ, तिमी गयौ भने ठुलो मान्छे भएर आउँछौ, तिमी भर्ती हौ भनेर ती बुढाबुढीले भन्ने। अनि ती काका काकी जो पल्टनमा 3 वर्ष बस्न पाउँथे उहाँहरूले त्यो भनेर एन्करेज गर्ने। अनि म पढ्न छोडेर खालि नाचगानमा लाग्ने। अनि अब हाम्रो जनसम्पर्क ठुलो, त्यो रिक्रुटिङ अफसरहरू हाम्रो घरमा आइराख्ने, बुवा सभापति हुनुभएकोले गर्दा त्यति बेला सभापति मात्रै हुनुहुन्थ्यो, जिल्ला पञ्चायत दुईपल्ट हुनुभयो।
जिल्ला पञ्चायत।
अनि उहाँहरू आउँदा घरमा दुई चारजना आउने, अनि उहाँहरूलाई खानापिना बन्दोबस्त आमाले मात्रै नसक्ने, बहिनीहरू मसिनो, अनि वेटरिङको जस्तो नि उहाँहरूलाई सत्कार। अनि मेरो एक्टिभिटी देखे, अनि उनीहरूले बाबु तिमी पल्टनमा जाऊ, यहाँ पढेर के हुन्छ र, होइन राईको छोराले पढ्ने कुरा आएन, तिमी पल्टनमा गयो भने राम्रो हुन्छ भने मलाई हजुर फकाएर अरू चाहिँ नापिँदा नापिँदा के अरे धाका धाकै मलाई त हजुर एकैचोटि लगेर जोइन गरिदिइहाल्यो। तर मेरो पिताजी चाहिँ चाहनुहुन्न थियो। मेरो पिताजीको चाहना चाहिँ त राम्रो पढ, अनि म कतिसम्म पुग्छस् तर म त आइजिपी भएको माग्छु म भनेर भन्नुहुन्थ्यो। अनि मैले महेन्द्र क्याम्पससम्म म पढेँ, फर्स्ट सेमिस्टर पढेँ, तर मेरो पढाइ राम्रो भएन, किनभने त्यो एन्टरटेनमेन्टतिर लागेँ। अनि मलाई त्यो 7वटा विषयकै कतिवटा पढ्नु पर्थ्यो, 2 विषय लागिहाल्ने, अनि अब पढेर हुँदैन जाने हो भनेर हजुर लागेँ।
अनि त्यहाँबाट मलाई लाग्छ पहिलोपटक धरानमा फुस्रेमा तालिम गर्नुभयो होला होइन सुरुमा?
होइन, गोपा क्याम्प थियो, त्यहाँ त भर्ती गर्ने मात्रै हो होइन।
त्यतिखेर कहाँ हुन्थ्यो? गोपा क्याम्पमा। हजुर।
त्यहाँदेखि काठमाडौँ ल्यायो। अनि त्यति बेला भिसिटेन भन्ने उल्टो बस्ने सिट भएको जहाजमा हङकङमा लगे। अनि हङकङमा लगेर 11 महिना तालिम यति कठोर, मलाई सबैभन्दा अब कुराले कुरा आउँदा म चुरोट पिउँथेँ त्यति बेला, ठ्याक्कै उहाँ पुगेपछि चुरोट बन्द, झन्डै पागल। अनि त्यो इन्डिया बोर्डर नजिक भएका साथीहरू उनीहरू चाहिँ खैनी खाँदा रहेछन्, खैनी खा चुरोट छोड्छस् भनेर। अनि खैनी खानु सिकेँ। अहिले म खैनी खाइराखेको छु। त्यो खैनी खानाले गर्दा मेरो कति लाख होइन कति लाख रुपियाँ जोगियो होला र स्वास्थ्यलाई मेरो राम्रो भयो।
अनि हङकङमा त्यो 11 महिनाको तालिम गरेपछि कहाँ कहाँ सर्भिस गर्नुभयो यहाँले?
म चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टमा क्विन्स गोर्खा इन्जिनियर भनेपछि हामी बाटो खन्न, घर बनाउन, पुल लगाउन, दुश्मनलाई माइन ट्याङ्क उडाउने, माइन थाप्न, पर्सनल माइन मान्छेले टेक्दा पड्कने त्यो थाप्ने होइन, अथवा त्यसलाई न्युट्रलाइज गर्ने दुश्मनले थापेको खोजेर होइन। अनि अरू हामीले ट्याङ्क हिँड्ने, ट्याङ्क तर्ने पुल बनाउने, बेली ब्रिज, अर्को मिडियम गर्डर ब्रिज भन्छ आल्मुनियमको, त्यस्ता वाटर सप्लाई भने खानेपानी लडाइँमा खानेपानीको बन्दोबस्त गर्ने, अनि वाटरम्यानसिप कोसी तर्ने, समुद्र तर्ने, डुङ्गा चलाउने आदि इत्यादि हामी सबै प्रकारमा बेसिक ट्रेनिङ हुन्छ भने। अनि कतिले चाहिँ स्पेसलिस्ट, इलेक्ट्रिसियन, कार्पेन्टर, ब्रिकलेयर, प्लम्बर, अनि कोही clerks of work engineer, talented मान्छेहरू, अलिक पढे लेखेका मान्छेलाई चाहिँ इन्जिनियरमा लैजान्थे र कम्युनिकेसन सिग्नल्समा लैजान्थे। र त्यहाँ फेरि एकदमै कठोर ट्रेनिङ, अर्को 8 महिनाको ट्रेनिङ भयो। अनि त्यसपछि मान्छेको ल्या क्षमता अनुसार ट्रेनिङमा कोही हङकङमै तालिम, कोही युकेमा, त्यही भएर म धेरै युके जानु पाएँ।
यहाँले चाहिँ कति वर्ष, कहिलेको कुरा थियो यो, उहाँ यहाँ ब्रिटिस आर्मी जोइन गर्नुभएको साल कुन थियो?
हजुर, म के अरे 1976 2033 होला म भर्ती भएँ।
त्यस पछाडि 20 वर्ष काम गर्नु,
19 वर्ष, तर एक वर्ष चाहिँ मलाई थपिदियो रिडन्डेन्सी। हङकङदेखि बेलायत सर्ने भयो, म कमिसन हुन आँटेको थिएँ, रिडन्डेन्सी लाग्यो अनि मैले पनि आर्मी छोड्नु पर्ने भयो। अनि म मात्रै होइन, हामी करिब 7000 गोर्खालीमा 2500 मात्रै राख्यो, त्यसमा म पनि परेँ। एउटा कुरा चाहिँ यहाँलाई इन्ट्रेस्टिङ, त्यति बेला नागरिकताको चलन थिएन। मेरो डेट अफ बर्थ म भर्ती भएको मितिमा, मेरो नागरिकतामा एउटा छ, पासपोर्टमा एउटा छ। यहाँ कसरी मिलाउने भनेर यहाँ म अब यहाँ आएपछि त मिल्नु पर्यो, त्यस्तो पनि भएको छ।
गोली लागेर कान सुन्न बन्द भएको कुरा, त्यो घटना अलिकति बताइदिनुहोस् न।
हजुर, हामीले प्रत्येक वर्ष हाम्रो क्यापासिटी कस्तो छ भनेर जाँच गर्नुको लागि अनि त्यो हतियारहरूलाई बढीभन्दा बढी फायर गर्यो भने त्यो हतियारको अवस्था कस्तो हुन्छ र त्यो तातिएको रातो त्यो फलाम तातिया हुन्छ नि, त्यस्तो भइन्जेलसम्म त्यो हातैले अठ्याउन नसकिन्जेलसम्म पड्काउनु पर्ने त्यो डमी नक्कली टार्गेट राखेको हुन्छ। लाग्यो भने पुकुल्कै ढल्छ, लागेन भने ठाडै रहन्छ होइन। अनि त्यो फेरि त्यतिकै बसेर मात्र होइन, दगुरेर दगुर्दै ढाल्दै गयो ढाल्दै गयो 2-3 किलोमिटर। त्यति बेला चाहिँ मेरो कानमा लाउने ठेडी दगुर्दाखेरि झऱ्यो। अनि अर्को एउटा ठुलो एन्टी ट्याङ्क भन्छ, क्यालगस्टप, 84 मिलिमिटर यत्रो राउन्ड हुन्छ, त्यो हिर्काउँदाखेरि त्यति बेला पनि मैले त्यो कानको बुझो हराएँ। अलिक म केयरलेस थिएँ, जोसिलो जोस गर्दाखेरि होस् कता गयो कता, अनि मेरो कान खतम भयो। अहिले मेरो 41% कमी छ, त्यही भएर म कडा बोल्छु। अनि मिटिङहरूमा म कान सुन्दिनँ, तपाईँहरू कडा बोल्नुपर्छ भनेर पहिल्यै
अनि जस्तो यहाँ चाहिँ 1997मा नेपाल आउनुभयो,
होइन 95मा आएँ।
95मा नेपाल आउनुभयो
अनि ग्रानाइट हङकङमा नोकरी पाएँ गोर्खाली भनेर
पछि हङकङमा बेलायतले छोडिसकेपछि
छोडिसकेपछि, होइन
97मा
95मा म पेन्सन आएँ, तर 97मा चाहिँ छाड्नेवाला थियो। म पेन्सनर भए पनि मेरो साथीहरू धेरै, उनीहरूले चाहिँ अत्यन्तै राम्रो नोकरी। अनि त्यो हङकङमा चाइनिजहरू अङ्ग्रेजी बोल्न सक्दैनन्, अनि म अलिक फटाफुटुक अङ्ग्रेजी बोल्ने, अनि धेरै जनसम्पर्क। हजुर टिप्स त नि मेरो गोजी त यस्तो हुन्थ्यो।
टिप्सले। अनि पछि फेरि 2006मा बेलायत कसरी फर्किनु भयो,
त्यहाँ एउटा के शर्त थियो भने जुन गोर्खाली 4 वर्षभन्दा बढी बेलायत बसेको थियो होइन, उनीहरूले चाहिँ सेटलमेन्ट राइट पाउने भए। जसो म त 6-7 वर्ष बेलायत बसेको मान्छे, त्यसले गर्दा मैले पाएँ।
त्यो राइट पाउनुभयो
तर त्योभन्दा अगाडि नै मैले पाइसकेको थिएँ, किनभने मलाई BBC टेलिभिजनले यही आन्दोलनको क्रममा यहाँ आएर लगेर झन्डै 15-16 दिन यो आर्मीको विषयमा र गोर्खालीहरूको विषयमा डकुमेन्ट्री बनाएको थियो।
उही बेलायत लगेर?
हजुर, त्यति बेला एउटा घटना सुनाउँ, यहाँलाई सुनाउँ।
प्लिज।
म मात्रै एकजना गोर्खाली, अनि धेरै इन्टरभ्यूहरू भए ठाउँ ठाउँमा गोराहरूसँग गर्दै गर्दै गयौँ। अन्तमा समापन कार्यक्रम हुने भयो। एउटा ठुलो होटलमा सभा हलमा करिब 500-600 गोराहरू थिए। उनीहरू प्रायः चाहिँ त्यस्तो कार्यक्रममा सेमी युनिफर्म मेडल जसको छ घमण्डका साथ लगाएर जाने है। अनि ब्यारे आफ्नो आफ्नो ब्यारे भनेको टोपी सबैले लाएर जाने। अनि म अलिकति ढिलो पुगेँ, पछाडि बसेको थिएँ। अनि परिचय गर्ने क्रममा सबै परिचय दिँदै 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 गएँ। अनि मेरो नाम आयो, म पछाडि थिएँ। अनि पछाडि बसेर I'm here भनेर भने, you have to come in the front भनेर भन्यो। अनिखेर यसो हेरेर सबै मान्छे बसेको सबैलाई देखिनँ। अनि कुर्सीमाथि चढाएँ। अनि मेरो पालो, हाम्रो आर्मीको चलन नमस्ते होइन सलाम गर्ने चलन हुन्छ। म नेपाली टोपी जहिले पनि लाउँथेँ, आज मात्रै लाइनँ। म बेलायतमा हिँड्दा नेपाली टोपी लाएर हिँड्छु, त्यसले गर्दा गोर्खाली भनेर चिन्छ। टोपी लाएर कुर्सीमाथि चढेँ अनि सबैलाई सलाम गरेँ। हजुर, ती सबै गोरा उठेर, no, you are not the one to salute us, we are the one to salute you. 500-600 गोराले रिटायर्ड त्यस्तो सम्मान गर्छन्, त्यस्तो माया गर्छन्। तिमीहरू थिएन भने हामी हुँदैनौँ, थिएनौँ, हाम्रो देशै हुँदैन थियो, यस्तो रोएरै हुन्छन् भनेर मैले भनिसकेँ नि। त्यस्तो जनताको समर्थन हुँदाहुँदै अघि नै मैले भने नि, हामीले गर्न सक्ने कुरा यति हो। अब नेपाल सरकार के चाहन्छ, यो विगतका के भन्ने यिनीहरूलाई नाम पनि नलिउँ। यतिलाई नमस्ते गरे, यतिलाई बेलायत घुमाइन है, बेलायत आउँछन् गरिदिन्छ भनेर घुमायो, सम्मान गर्यो, कार्यक्रममा लग्यो। शेरबहादुर, लामो कार्यक्रम भयो, तपाईँहरूले अब काट्नुहोस् त। शेरबहादुरजी आउनुभयो, गिरिजा र शेरबहादुरको मिलाप थिएन। अनि मेरो एउटा गाउँले भाइ चाहिँ अहिले मेयर भएको छन्, दाइ लो यहाँ त शेरबहादुरको मान्छे कोही पनि भएन, तपाईँले कार्यक्रम गरिदिनु पर्यो भने। ठिक छ नि त, जो भए पनि गरिदिउँ, सबैलाई सम्मान गर्ने, यो राष्ट्रिय सहमतिको कुरा हो, कसलाई अपमान मान गर्ने कुरा भएन, समान रूपले व्यवहार गर्नु, म गरिदिन्छु भने। अनि त्यहाँ भएका मान्यहरू, काउन्सिलरहरू, पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेपछि 15-20 जना काउन्सिलर, 2 जना मान्य आए। अनि गोर्खालीहरू त्यति बेला केही पाउँदैन थिए, बुढाबुढीहरू 30-40 जना आए। अनि सभामा त्यहाँका काउन्सिलरहरूले गोर्खालीको यो दिन यस्तो छ यस्तो छ, हामी मद्दत गर्दैछौँ भनेर दुनियाँ आश्वासन दिए। भरे शेरबहादुरले प्रत्युत्तर दिनु पर्यो, हजुर के बोल्यो के बोल्यो? त्यो काउन्सिलरहरू, त्यो माननीयहरू हेरे आएरै यति शरम लाग्दो भयो। अनि त्यस पछाडि त्यस दिन दसेरा भन्छौँ हामी, दसैँको पार्टी थियो। अनि त्यहाँ लिएर जाने भएँ। अब जब पूर्व प्रधानमन्त्री, अनि उसलाई सम्मान साथ लानु पर्यो। अनि मेरो एकजना साथीको चाहिँ गतिलो जिप कार, जिप भिआइपी बोक्ने, तेरो गाडी लिएर आइज, पूर्व के अरे मेरो साथीलाई दसैँ पार्टीमा लैजाने, तँ पनि जाँदैछस् भनेर भने। तुरन्त आयो, चढाएर लगेँ। मेरो मिसेस र म चाहिँ पछाडि बस्यौँ, देउबालाई अगाडि राखेँ। उसको नाम पिटर नै थियो, अहिले उसले पनि नेपाली केटी बिहे गर्यो। Peter, do you know who you carrying? I don't know, maybe your good friend. Peter, no. He is the former Prime Minister of Nepal and will be Prime Minister of Nepal भनेको वाट गरेर त्यो गाडीको स्ट्रिङ नै छोडेर झन्डै फाल्ला जस्तो भयो। अनि त्यस पछाडि शेरबहादुरको मेमोरी चाहिँ रहेछ है। 2019मा म आएँ, चितवनमा भगवान् बुद्धको दर्शन गर्न जाँदा शेरबहादुर देउबाजी यसरी आउनुभयो पुलिसहरूसँग, अरू साथीहरू यसरी नै होइन, देउबाजी आउँदैन हुनुहुन्छ भेट्न जाउने, ए त्यसलाई नभेट्ने, त्यसले कामै गर्दैन। साथीहरू गएनन्। अनि म गएर खुरुखुरु नमस्ते गरेँ।
कति वर्ष पछाडि ज्ञानराजजी कहिले आउनुभयो, त्यो भनेको एकपल्ट मात्रै भेटेको हुन त त्यो घटना भएको त कतिले घटना हो वाट भनेर उफ्रेको त्यस्तो पनि भएको छ, हजारौँ हो छ। म किताब लेख्दैछु र यो आन्दोलनको क्रममा मेरो 3 पाइन्ट रगत पनि बग्यो। मलाई पिटे लाउरेले धरानमा।
त्यो घटना अलिकति बताइदिनुहोस् न।
म इराक गएँ, इराक गएर पैसा निकै कमाएर आएँ। अब मसँग पैसा छ, सङ्गठन गर्नलाई म पूर्व पश्चिम जान्छु भने। पोखरा गएँ, राम्रो भयो। हामीले यो विषयलाई राजनीतिक विषय नबनाऊँ। ठिक छ, तपाईँहरू राजनीति गर्नुहोस्, पार्टीमा लाग्नुपर्छ हामी पनि, तर यो विषयलाई चाहिँ कुनै एउटा पार्टीको मात्रै विषय नबनाऊँ, सबैलाई सहमतिमा, राष्ट्रिय सहमति बनाऊँ, त्यो एउटा कुरा। अनि यो चाहिँ नितान्त यो लिगल्ली गर्ने कुरा होइन, यो नितान्त पोलिटिकल एन्ड डिप्लोमेटिक कुरा हो। र हामी राजनीतिक रूपले एक ठाउँमा नभए पनि विचार गोर्खा आन्दोलनको लागि माग एउटा बनाऊँ, लड्ने तरिका एउटा बनाऊँ भनेर भन्दा त चाहिँ ब्रिटिसबाट पैसा खाएर आएको। अनि मैले भने यदि मैले पैसा खाएको थिएँ भने म इराकमा झन्डै बम पड्केर मरे त भनेर के भन्दै थिएँ, त ब्रिटिसको चम्चे होस् भनेर एउटाले एट्याक गर्यो, अर्कोले एट्याक गर्यो। धन्न अलिअलि म त्यति बेला टाइकोन्डो गरेको थिएँ। यो मेरो हात कति दिनसम्म सुनियो, भरे त यहाँ 6 टाका लाउनु पर्यो, 6 टाका। अनि हस्पिटलमा बस्ने भन्दै थियो, म मानिनँ, त्यो सभामा म फर्किन्छु भनेर मेसेज पठाएँ, ज्ञानराज फेरि आउँदैछ। अनि सिधै भने तपाईँहरूले आज मेरो 3 पाइन्ट रगत झार्नुभयो, खानुभयो, तर तपाईँहरूकै हातदेखि म एक दिन फुलको माला लाउँछु भनेर च्यालेन्ज दिएको। अहिले त्यही साथीहरूले, मलाई कुट्ने साथीहरू नै मेरो साथीहरू छन्। त्यस्ता सारा घटना धेरै छन्।
तपाईँलाई राजनीतिले चाहिँ कहिले आकर्षित गरेन? राजनीतिपट्टि तपाईँको चाहना?
हजुर, राम्रो प्रश्न गर्नुभयो। म पल्टनमा हुँदा पनि पोलिटिकल्ली कन्सियस थिएँ। नेपालमा के हुँदैछ, अघि नै मैले भने नि, कर्नललाई मैले भन्थेँ मेरो बुवाको नेपालमा के हुँदैछ, विशेष त राष्ट्रिय पञ्चायतमा होइन, कुन मान्यले के बोले के बोले होइन। अनि म नेपाल आउँदा प्रायः सबै माननीयज्यूहरूलाई भेट्ने, परिचय गर्ने, म दौरा सुरुवाल लाएर हिँड्थेँ जहिले पनि। अनि उहाँहरूले चाहिँ तपाईँ पत्रकार हो भनेर सोध्थे होइन। अनि मेरो सबैभन्दा मिल्ने चाहिँ पद्मरत्नजी, उहाँसँग, अनि अरू द्रोणप्रसाद आचार्य, परशुराम खापुङ, उहाँहरूसँग म प्रायः भेटघाट गर्ने। अनि मेरो पिताजीलाई घुसखोरी मुलाइजाबाट टाढो राख्ने, अनि बाउको राजनीति सफल बनाउने, अनि त्यसैमा बाउलाई पिताजीलाई समर्थन के अरे सहयोग गर्ने, अनि मान्छेले जनताले चिन्छन् होइन। अनि म पनि बाउको पछि लाग्छु। तर मलाई फेरि पञ्चायत चाहिँ मन पर्दैन थियो। अहिले तपाईँहरूको अगाडि भने होइन है, मैले ढाँट्या होइन। यो पञ्चायत चाहिँ चेन्ज भए त्यति बेला अब काङ्ग्रेसको धेरै कम्युनिस्टहरूको यिनीहरू कहिले अगाडि बढ्लान् होइन। किनभने मेरो गुरुहरू हाई स्कुलमा कम्युनिस्टहरू धेरै थिए। उहाँहरूले धेरै नै के अरे पञ्चेको छोरा भए पनि यो चाहिँ पञ्चेको छोरा होइन र परशुराम पनि पक्का पञ्च होइन, यो समाजसेवी मात्रै हो भन्ने हिसाब दृष्टिले हेर्थे। अरूले 17,000 भोट ल्याउँदा मेरो बुवाले 32,000 भोट ल्याउनुहुन्थ्यो होइन। त्यसले गर्दा बुवा पपुलर हुनुभएपछि म पनि रिटायर्ड भएपछि देशको सेवा गर्छु। मेरो पेन्सन गोराले ठगे पनि अलिअलि हुन्छ होइन। अनि म के अरे अर्को चाहिँ मेरो बाजे पनि हर्मिट गुरु, माउली बाजे पनि गुरु, उहाँहरूले मलाई सेवा नै धर्म हो भनेर सिकाउनु भएको थियो, भजन गाउनु सिकाउनु भएको थियो होइन।
त्यसले गर्दा म दुईटा कुरा गर्थेँ, एकातिर आध्यात्मिकतिर लाग्थेँ भने अर्को चाहिँ राजनीति गरेर जनताको सेवा। यति धेरै चाह्यो भने यति धेरै अरू लाउरे छुट्टीमा आउँदा कहाँ दोहोरीमा जान्थे, म रात दिन जनतालाई हस्पिटल पुर्याउने, उनीहरूको समस्या के छ समाधान गर्ने। लाउरे जिन्दगीमा मैले नेपालमा चाहिँ मनोरञ्जन गर्नु पाइनँ, मेरो गहिरो इन्ट्रेस्ट थियो। तर यो गोर्खा आन्दोलनमा जब ती गोराहरूले भने विभेद देखियो, त्यसपछि अब म राजनीति गर्दिनँ कुनै पनि पार्टीमा। राम्रो पार्टीलाई अप्रत्यक्ष रूपले मद्दत दिने होइन, नराम्रोको विरोध गर्ने। तर अहिले चाहिँ विरोध गर्दिनँ, किनभने भोलि मलाई यो आन्दोलन नसकिन्जेलसम्म त मलाई सबैको सहयोग चाहिन्छ। मेरो आन्सर दिने।
तपाईँ जतिखेर अधिकारको लागि आन्दोलन र विरोधमा लाग्नुहुन्थ्यो त्यो बेलामा बुबाको सुझाव चाहिँ के हुन्थ्यो तपाईँलाई?
दुईटा घटना छन्। अब सत्य कुरा बोलौँ न। बुवा उपाध्यक्ष हुनुभयो, मेरो भविष्यमा जनताको सेवा गर्ने इच्छा थियो। आमा अलिक अशक्त, अनि गाउँलेहरू मिलेर आमाको भदैनी मेरो पिताजीलाई बिहे गराइदिए। म छागाबाट खसेँ। अनि त्यसपछि पिताजीलाई मैले बोलाउनु छाडेँ, कान्छियालाई बोलाउनु छाडेँ, भाइ बहिनीलाई छुट्याएर अर्कै ठाउँमा राखेँ होइन। अनि हामी झन्डै 10-12 वर्ष बोलेनौँ। तर बुवा पञ्चायत ढलिसकेको थियो। तर पिताजी कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, खान लाउन स्वास्थ्य कस्तो छ, त्यो चाहिँ अप्रत्यक्ष रूपले चेक गर्ने, सप्लाई गर्ने होइन, तर नबोल्ने। तर जब मैले सुप्रिम कोर्टमा मुद्दा लगाएँ, नेपालको सुप्रिम कोर्टमा, अनि एकजना वकिल रामजी विष्ट पञ्चे, उहाँहरू अब साथी हुनुहुन्थ्यो, उनीले चाहिँ पिताजीलाई बताउनु भयो, तेरो छोरा, तपाईँको छोराले त यस्तो मुद्दा गर्दैछ, राष्ट्रिय महत्त्वको मुद्दा, गतिलो छोरा जन्माइस भनेर भनिदिएछन्। अनि त बुवा घर आइपुगे, म चाहिँ अलिक परतिर बस्थेँ, बोलाउनु पठाएँ, कहिले नबोलाउने, खुट्टा ढोक भनेर भन्नुभयो। किन? ल तैँले ठुलो काम गर्दै रहेछस्, अब त मेरो छोरा, खुट्टा ढोक भनेपछि खुट्टा ढोके। त्यो एउटा भयो। अर्को घटना, म उपाध्याय ब्राह्मणबाट दान लिएको मान्छे, वीरेन्द्र केशरी पोखरेल उपाध्याय ब्राह्मण। मैले अघि नै भने हाम्रोमा जजमान गर्न दसौँ उपाध्याय ब्राह्मणहरू आउनुहुन्थ्यो। हामी जहिले पनि ब्राह्मणको, पक्का ब्राह्मणको। एउटा म यहाँहरूलाई सोधौँ है, ब्राह्मण शब्द नराम्रो भन्छन्, बाहुन शब्द राम्रो भन्छन्, तर म चाहिँ ब्राह्मण शब्द राम्रो लाग्छ है। जो अध्ययन गर्छन्, अध्ययनशील छन्, सच्चा मानवीय गुणका हुन्छन्, तिनी चाहिँ ब्राह्मण होइनन् र भोलिको लागि मैले सिकेँ है। उनी चाहिँ सच्चा ब्राह्मण। अनि हामीले धेरै काम गऱ्यौँ, सामाजिक सेवा, हाम्रो दाहाल यज्ञ निधिको किडनी चेन्ज गरायौँ, अरू कतिको के के गऱ्यौँ। झलकमान गन्धर्व हे बरै आमैले सोध्लिन् नि खै त्यो गीत उहाँले गाउनु रचना भए गरे बापत उहाँलाई मर्नुभन्दा 3 महिना अगाडि त्यो समयको 80,000 रुपियाँ उठाएर उपचार गरायौँ, जानुभयो। यी सबै काम केशरीजीको सल्लाह लिएर मात्रै गर्थेँ। अब उनी जिल्लाको, एउटै जिल्लाको, अनि त्यो कुरा 2000 सालतिरको कुरा हो। अनि आउनुभयो मलाई नै भेट्न बुढो मान्छे। उनीको एउटा कान्छा छोरा सुसाइड गरे, साह्रो दुःख लाग्दो कुरा। जे होस्, अनि एक दिन आए, लो बाबु, तेरो बाबु पनि बुढो भयो, म पनि बुढो भएँ, तँलाई म एउटा सहयोग गर्न माग्छु भनेर भन्नुभयो। अब सहयोग के सहयोग, तपाईँको सहयोग बेगर म के गर्न सक्छु र भनेपछि तेरो नागरिकताले अनि यहाँ सही छाप गर भनेर सही छाप गराउनु भयो। त्यो के भन्छ अरे त्यो खाली कागजमा वारिसनामा, म 15-16 दिनपछि आउँछु, त्यो दिक्तेल बजारको डाँडामा बिचमा एउटा जमिन, उनीको त यहीँ डिडी बजारमा झन्डै 4 रोपनी जग्गा थियो, मधेसमा कति, अब फर्स्ट चिफ इन्जिनियर। अनि तँलाई म अलिकति जमिन दिन्छु, त्यहाँ बसेर समाज र राष्ट्रको सेवा गर्ने भनेर भन्नुभयो। अचम्म लाग्यो। अब हुन्न पनि भन्नु सकिनँ, उपाध्याय ब्राह्मणको दान, म त राईको छोरा, दान दिने मान्छे हो। होइन, त्यसो नगरौँ होला, मलाई बौद्धिक रूपले तपाईँले सहयोग गर्दै हुनुहुन्छ त चुप बस भनेर जानुभयो। 2 हप्तापछि आउनुभयो अनि आमालाई बोलाउनु भयो, भाउजू लो 3-4वटा दुबोको मुन्टा अनि तामाको पैसा 5-10 पैसा अनि एक आमखोरा पानी लिएर आउनुहोस् भन्नुभयो। किन बाबु भने, अहिले चाल पाउनुहुन्छ। अनि आमाले 5-10 मिनट लगाएर दुबो 5 पैसा कि 10 पैसा, I forgot, अनि पानी ल्याएर अनि मलाई आमाले यहाँ दिनुभयो। अनि मैले नै पानी लगाएँ, आमालाई किन उ गर्ने भनेर। अनि मैले उहाँलाई त्यो दुबो र पैसा दिएर खुट्टामा ढोकेँ। उहाँले मलाई 1 रोपनी 7 आना जग्गा जनता र समाजको सेवा गर्न दान गर्नुभएको। तर अफसोस, मैले पछि अनुमति लिएर बेचेँ, किनभने मलाई एकदम म चन्दा नउठाउने लाउरेको, मेरो धोलाटीमा 27 आना जग्गा थियो, त्यो पनि उडाएँ। अर्को घर पनि थियो मेरो, दुईटी श्रीमती जेठीको नाममा गरेको थिएँ। त्यही ब्रिटिसले विभेद गरेको हुनाले गर्दा अब 15 वर्षमा 3 वर्ष मात्रै बस्ने, अनि सम्बन्ध टाढिँदै गयो। अनि मैले अर्को विवाह गर्ने निर्णय पहिल्यै गरिसकेको थिएँ। मभन्दा 6 वर्ष जेठी, मैले मागेर, बाउले मागेर गरेको होइन, उसको बाबा आमाले नै मेरो क्यारेक्टर देखेर मान्छे लगाएर मलाई दिएको। भरे 6 वर्ष जेठी रहेछन्, पल्टन लगेँ 3 वर्ष, त्यसपछि पल्टनमा जिउँदै राडा भएर बस्नुपर्ने। अनि मैले चाहिँ फिलिपिनो महिला बिहे गरेको छु र अहिले उनीकै आम्दानीले म निकै गफ गरेर हिँड्दैछु।
गोर्खाली सेना भनेको त देश विश्वभरि नै प्रख्यात छ, युवराज दाइले अघि नै भनिहाल्नुभयो। यहाँले सुरुमा चाहिँ कुराकानीको क्रममा नेताहरूलाई डर छेरुवा भन्नुभयो। यस्तो यो बहादुर गोर्खालीहरूको देशमा यो डर छेरुवा नेताहरू चाहिँ किन होला र त्यस्तो अनुभव कसरी गर्नुभयो यहाँले?
भन्न अप्ठ्यारो हुन्छ, जातिवादी कुरा हुन्छ है। हुनु त ब्रिगेड अफ गोर्खाजमा क्षेत्रीहरू थुप्रै थिए, भन्नाले सैकडा 2-3% थिए। उनीहरू अत्यन्तै चलाख, अलिकति पढे लेखेका। क्षेत्री बाहुनहरू भर्ती भएपछि अवसर नभइकन फर्केका मान्छे हुँदैनन्, केही न केही पढाया हुन्छन् होइन। र उनीहरू एकदमै चलाख हुन्छन् होइन, अर्कालाई खुसी बनाउन होइन, त्यो एउटा। अनि हामीहरू चाहिँ मूर्ख, जसले जे भने पनि हुन्छ, हैन? त्यो प्रकारको हाम्रो आदत। अब लापा लड्नेमा राई लिम्बू गुरुङ भन्दा अरू को लड्छ? छेत्री बाहुन लड्छन्? छेत्री बाहुन दिमागले लड्छन्, हामी चाहिँ हातले लड्छौँ, हैन? त्यसले गर्दा हामी आँटिला हुन्छौँ कि जे परे पर्छ। अनि हाम्रो देशको नेताहरू आँटिला हुँदैनन्, बुद्धिले लड्न खोज्छन् होला है। यो चाहिँ मेरो पर्सनल कुरा हुन्छ, धेरै जातिवादी कुराहरू। अनि अर्को कुरा चाहिँ मैले भन्नै पर्छ, राणाले पनि राज्य सत्ता थाम्नको लागि यी मासी हुन्। पहिलो दोस्रो विश्वयुद्धमा 13-14 वर्ष पुगेको छोरालाई फडिया लगाएर लुकाएर राख्थे, नत्र भने पठाउनै पर्ने, नत्र जरिवाना गर्थे है। दोस्रो विश्वयुद्ध पनि त्यस्तै भयो। त्यो गर्दै गर्दै कल्चर भयो। अनि गोराले पनि यी छेत्री बाहुनहरू बाठा हुन्छन्, हैन, यिनीहरूले चाहिँ फेरि बढी उल्का मचाउँछन् भनेर यही सिधा सादालाई भर्ती गरिदिए। अनि नेपालको तर्फबाट चाहिँ मलाई के लाग्छ भने यी राई लिम्बू गुरुङ मगर धनी भए, छोराछोरी पढायो भने यिनीहरू राजनीतिक रूपले अगाडि बढ्छन्, भोलि राज्य सत्तामा यिनीहरूको पनि हाबी हुन सक्छ। सरी है, म जातिवादी कुरा गरेँ, सबैको भनाइ त्यो छ। र म यसो विचार गर्दा पनि यिनीहरूले ईर्ष्या चाहिँ गरेका हुन् ती विगतका नेताहरूले। छन् कस्ता कस्ता विद्वानहरू अहिले, खगेन्द्र सङ्ग्रौला, युवराज सङ्ग्रौला, दुनियाँ हाम्रा पक्षमा, हामी सबै नेपाली हो, यिनीहरूलाई अन्याय भयो भनेर बोल्ने अहिले विद्वत व्यक्ति हजारौँ हुनुहुन्छ, होइन? अहिले सानो खेमामा छ, त्यो शक्तिमा पुगेको थियो, तिनीहरूले अलिकति हामीलाई ईर्ष्या गरेको र लोभी। यदि हामीले यो गोर्खालीहरूको अधिकार खोज्यौँ भने हामीले एड पाउँदैनौँ, विभिन्न ठाउँमा ब्रिटिसले यो गरिदिएको छ, त्यो गरिदिएको छ, त्यो रोक्ला, होइन, सम्बन्धमा आँच आउला भन्ने यो विगतका छेरुवा नेताहरू भनौँ न जस्तो लाग्छ। हाम्रो निचोड त्यही छ रफले, यहाँहरूलाई कस्तो लाग्यो, तर म जातिवादी चाहिँ होइन है।
जस्तो यहाँ चाहिँ अघि भन्नुभएको थियो अब नेपाल फर्किँदै हुनुहुन्छ फेरि भनेर, किन फेरि नेपाल फर्किँदै हुनुहुन्छ, यहाँ आएर के गर्नुहुन्छ?
बेलायत अत्यन्तै महँगो छ, एक नम्बर। जुन मेरो आम्दानीले मैले अरू केही सामाजिक सेवा अथवा व्यापार व्यवसाय त म जान्दिनँ, म केही पनि सेभ गर्न सक्दिनँ। तर त्यो मेरो तिनवटा मेरो मिसेसको स्टेट पेन्सन, मेरो स्टेट पेन्सन हामीले काम गऱ्यौँ र ठगिएको गोर्खा पेन्सन गरेर मेरो करिब करिब 3 लाख बढी हुन्छ। 3 लाख रुपियाँ मैले यहाँ लिएर आएँ भने मलाई जाँडोक सिकाइने भने मलाई 50-60 हजारले म योगी जस्तो मान्छे हुँ, म धेरै दान दक्षिणा गरिब दिन सक्छु। अहिले म 4-5 जना टुरा टुरीहरू पालिराखेको छु, होइन? म यहाँ आयो भने दुईवटा लक्ष्य छ, म राजनीति नगर्ने, राम्रो पार्टीलाई सहयोग जुटाउने, भोट लाउने, भोट नमाग्ने, त्यो चाहिँ मेरो प्रमिस। बुढो पनि भयो नि त, होइन? र अर्को चाहिँ सामाजिक सेवामा हामी धेरै साथीहरूसँग कुरा गरेका छौँ। यो हाम्रो आन्दोलनको उपलब्धि भयो भने हामी दुईवटा काम गर्छौँ। एउटा चाहिँ गरिब निमुखा पूर्व पश्चिमका छोरीहरू विशेषतया लाई प्रति वर्ष 30, 40, 50 जनालाई नर्स बनाउने। हामीले 8-10 वर्षसम्म मा 200-300 नर्सहरू उत्पादन गऱ्यौँ भने भोलि चाहिँ त्यो नर्सहरूलाई नै जिम्मा लगाउने, अब तिमीहरूको पालो, हामीले गर्ने कुरा गऱ्यौँ, अब तिमीहरूले पनि गरिब निमुखाहरूलाई, छोरीहरूलाई विशेषतया, होइन, उनीहरूलाई नर्स बनाउने।
अनि अर्को चाहिँ साथीहरू भन्दैछन् सत्याग्रह भवन बनाउने कुनै ठाउँमा, अनि त्यहाँ यो लाउरेहरू अब जो फर्किन्छन् उनीहरूलाई वृद्धाश्रम पुगेको खण्डमा अरू गरिब वृद्ध वृद्धाहरूलाई पनि वृद्धाश्रम भनौँ न 60-70 कोठाको घर बनाएर अब अहिले मैले भने नि 14 बिलियन, 14 बिलियनमा हामीले 8 बिलियन छेरायौँ भने पनि अहिलेसम्म मैले कुनै लाउरेको चन्दा उठाएर खाएको छैन। भक्का भक्क माग्छु, हामीले नगरे भए पाउँथिस् भनेर सिधै भन्न सक्छु म। एउटा त्यो दुईवटा काम छ। अनि अरू त अब म के अरे आध्यात्मिक भनिहालेँ, भजन गाउने, कीर्तन गाउने, गरिबलाई।
स्वर राम्रो छ। यहाँले 19 वर्ष ब्रिटिस आर्मीमा बिताउनु भयो, त्यो बेलामा लडाइँहरू पनि भए होइन, अब फाकल्यान्ड यहाँकै सर्भिस करियरको बिचमा भयो होइन, त्यो कुनै वार जोनमा जानुभयो यहाँ उसमा आफ्नो सर्भिस करियरमा? एउटा मलाई अर्को जान्नु मन लाग्यो, जस्तो ब्रिटिस उसमा गोर्खाहरूलाई अघि यहाँले पनि भन्नुभयो मर्सिनरी भनेर लेखिएको छ, धेरैचोटि लेखिएको छ, कहिले कहिले यहाँ पनि अघि यहाँले एउटा पद्म शमशेरको प्रसङ्ग पनि दिनुभएको थियो जहाँ मर्सनरी होइन भन्ने कुरा लिखित रूपमा त्यसलाई मानेर मात्रै गोर्खाहरू भर्ती हुन्छन् भन्ने, यो दुईवटा कुरा कुनै वार जोनमा जानुभएको भएन, वार जोनमा जानुभएको भएदेखि त्यहाँको एक्सपिरियन्स कस्तो रह्यो, अर्को मर्सिनरी भन्नु हुँदैन भन्दा भन्दै पनि भनियो, यो दुईवटा असाध्यै डिफिकल्ट सिचुएसनलाई कसरी कोप गर्नु यहाँले?
सौभाग्य त म लडाइँमा जानु परेन, तर 1982मा फकल्यान्ड वार भयो। त्यति बेला अन्धटोमा अघि भने नि हामी पूर्ण रूपले तयार थियौँ, तर लडाइँ जित्यौँ। मेरो पल्टनको एकजना साथी मऱ्यो, एकजना साथीको आँखा गयो बममा परेर, अहिले रोएर हिँड्नुहुन्छ, मेरो कार्य मसँगै हिँड्नुहुन्छ प्रायः, घनेन्द्र योङ्गा, केही पाउनु भएन। अर्को ज्ञानेन्द्र राई भन्नेलाई गोली लागेको केही पाएनन् फकल्यान्डमा, र म जानु परेन, तर हामी अन्धटोमा थियौँ। अर्को इन्ट्रेस्टिङ कुरा, म बेलायतमा तालिमको दौरानमा थिएँ, नर्दर्न आयरल्यान्डमा ठुलो झगडा थियो। हङकङमा फर्क्यो भने तलब यति है, अनि मैले भोलिन्टियरली म नर्दर्न आयरल्यान्ड जान माग्छु, मेरो लिङ्क धेरै थियो गोराहरूसँग, म नर्दर्न आयरल्यान्ड गएँ भने कि त मर्छु कि त पैसा कमाउँछु भनेर भने। नो ज्ञान र तिमीहरूलाई अरू ठाउँमा युज गर्न सकिन्छ, तर त्यो चाहिँ गृहयुद्ध भएको हुनाले गर्दा तिमीलाई पठाउनु म सक्दिनँ, हामी मिल्दैन, बरु तिमीलाई अरू तालिमहरू हामी दिन्छौँ, तिमी राम्रो मान्छे छौ भनेर मलाई थप 6 महिना अरू तालिम, म कम्युनिकेसन अपरेटर भनौँ न, पहिल्यै तालिम गरिसकेको, तर त्यसैलाई त्यो चाहिँ नेपाल हङकङमा गरेको, त्यो चाहिँ प्राय नेपाली भाषामा कम्युनिकेसन गर्नु पर्थ्यो, तर बेलायतमा त अङ्ग्रेजीमा कम्युनिकेसन गर्नु पर्थ्यो। त्यसले गर्दा मेरो अङ्ग्रेजी पनि इम्प्रुभ भयो होइन। अनि मैले हङकङमै पहिले सबै इक्विपमेन्ट्सहरू, एसेसरिजहरू चलाउन जानिसकेको थिएँ, भाषा पनि सिकेँ, अनि म फर्स्ट बोय थिएँ त्यहाँ। अनि यहाँहरूलाई अर्को इन्फर्मेसन, गोरा 30जना छ विद्यार्थीहरू, गोर्खाली 2जना छ भने फर्स्ट सेकेन्ड थर्ड जहिले पनि गोर्खाली हुन्छ। त्यति छानिएका आइक्यू टेस्ट गरेर राम्रा मान्छेहरू ब्रिटिस आर्मीमा लगेका हुन्छन् गोर्खालीहरू। गोराहरू चाहिँ ड्रगिस्ट, त्यो काम नलागेका, स्कुल नगएका, पढे लेखेका भनेको चाहिँ अफिसरमा मात्रै, अरू चाहिँ सबै दुम्बा भन्छन् क्या। त्यो विभिन्न ठाउँका मान्छेहरू, स्कटिसले बोलेको वेल्सले बुझ्दैन, वेल्सले बोलेको योर्कीले बुझ्दैन होइन, त्यस्तो हुन्छ। र अनि गोर्खालीहरू चाहिँ जहिले पनि अग्रपङ्क्तिमा हुन्छन्। अर्को प्रश्न मर्सिनरीको विषयमा, सुरुमै पद्म शमशेरलाई म जहिले पनि सम्झाउँछु, जब भारत र ब्रिटेन छुट्ने बेला भएपछि ब्रिटेनले हामी गोर्खाली लान माग्छौँ भनेर भनेपछि सुरुमै वार्निङ दिएको मे 1, 1947मा, नेपालीमा त if the final stage of the treaty do not prove to be detrimental to the interest and dignity of my government, of my country, I'm happy to maintain the connection with the British Army, or I'm happy to give you the Gorkhas भनेर भन्दा भन्दै त्यो चिठी सन्धिदेखि सर्वोच्च किताबमा मैले छापेको छु, हामीले किताब पनि निकालेका छौँ। भन्दा भन्दै 7 नोभेम्बरमा गएर भारत र ब्रिटेनले एकतर्फी नेपाललाई थाहा नदिकन सन्धि गरे। ब्रिटेनले भने त जति दिन्छस् म त्यति दिन्छु, तर म समुद्र पारी लाने भएको हुनाले थप एडिसन थपिदिन्छु भनेर भन्यो। अनि प्रमोसन पनि गोरा बराबर दिन्छु भन्यो। भारतले चाहिँ कमिसन अफसरहरू गरेर 3 स्टार जेनरल भए, कतिजना भए, बेलायतमा मरेर अहिले 5 जना लेफ्टिनेन्ट कर्नल भए। अनि मर्सिनरीकै विषयमा अस्ति गहन छलफल भयो। हाम्रो प्रश्न थियो, हामीलाई भन्दाखेरि चाहिँ तिमीहरू integral part of the British army, British सेनाको अभिन्न अङ्ग हो गोर्खालीहरू भनेर भन्ने सन्धिमा, तर अहिले चाहिँ तिमीहरू brigade of Gorkhas British army होइन भन्छस् भन्ने जुहारी चलेको छ। गोराले चाहिँ त्यो एउटा फुच्चे लेफ्टिनेन्ट कर्नल हो, no you are brigade of Gorkhas, you are not British army चाहिँ भनेन, no we are integral part of the British army, no जवाब। त्यस्ता कुराहरूमा बहस भइराखेका छन्। र जे भए पनि हामीलाई मर्सिनरी भन्दा र ह्युमन ट्राफिकिङ सिङ्गापुरमा बेच्या छ, ब्रुनाईलाई दिया छ, ब्रुनाई र बेलायत बिचमा 5-5 वर्षमा सन्धि हुन्छ। गोर्खालीहरू के गर्ने अन्य कुराहरूमा नेपाललाई केही थाहा छैन, सिङ्गापुरलाई के गरेको छ थाहा छैन। सिङ्गापुरमा पनि धेरै विभेद भएको रहेछ, उनीहरू पनि जागेका छन् अहिले।
ज्ञानराजजी, अब हामी 200 वर्षभन्दा बढीको इतिहास 2 घन्टामा केही स्पष्ट मेसेजका साथ हामी आफ्ना श्रोताहरूसँग पुगौँ, यहाँलाई पुर्याउँ भन्ने सोचका साथ यहाँलाई हामीले आजको कार्यक्रममा आमन्त्रित गऱ्यौँ। यहाँले आफ्ना भोगाईहरू, आफ्ना समझदारीहरू, नलेजहरू र एउटा फ्युचरको खाका पनि हामी समक्ष अथवा हामी मार्फत राखिदिनु भयो, जहाँ गोर्खाहरूको सम्मान निगोसिएसनको कुरा होइन, उनीहरू ह्युमन ट्राफिकिङका को पीडाबाट सधैँ पीडामा रहनुपर्ने जाति कम्युनिटी होइन, उनीहरूको डिग्निटी कसैभन्दा कम्ती छैन र कहीँबाट शोषण भइरहेको छ भने त्यसलाई कुनै न कुनै रूपमा कम्पेन्सेट भन्दा फेरि पनि उनीहरूले जस्टिस पाएको अनुभूति हुनुपर्छ भन्ने सन्देश यहाँले दिनुभयो। हाम्रो आतिथ्यलाई र आफ्नो बिजी सेड्युल र खराब स्वास्थ्य, हिजो मात्रै हस्पिटलबाट डिस्चार्ज हुनुभएको, खराब स्वास्थ्य हुँदाहुँदै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धन्यवाद। यहाँले यत्रो विद्वान पत्रकार साथीहरूलाई बोलाइदिनु भयो। हामी, म होइन, हामी सबै गोर्खाली हामी यहाँहरूसँग आभारी छौँ। यस्तो प्रकारको कार्यक्रमहरू हामी आफै गर्न चाहन्थ्यौँ, तर एकै वचनमा शिवजीको अनुरोधमा यहाँहरूले महत्त्वपूर्ण, सायद यो एक प्रकारको आज जतिको इन्ट्र्याक्सन, बौद्धिक इन्ट्र्याक्सन मैले गर्न पाएको थिइनँ। अब गोराहरूसँग बिबिसी कहाँ कहाँ छोटकरीमा क्वेसन आन्सर हुन्छ, यस्तो भएको थिएन। र सम्पूर्ण गोर्खालीले यो युट्युब अथवा मिडियामा हेर्नुहुनेछ। हाम्रा ब्युरोक्राट सचिवलाई अस्ति मैले के भने, तपाईँ उम्केको माछा, उसको दाइ मसँग पल्टनमा, तपाईँ उम्केको माछा। अनि यहाँ थुप्रो छन् मान्य भएका, लाउरे भएर जानु आँटेका, लासा फेलोका डाक्टरहरूको गुरु उचाइ नपुगेर, डाक्टर नोबल किशोर आँखा नदेखेर है, मान्य 8-9 जना छन् लाउरेका सन्तान, यो सबै मलाई थाहा छ होइन। जो साह्रै राम्रो इन्टरेक्सन गरिदिनु भयो, प्रश्न अत्यन्तै गहन प्रश्नहरू आए, म लाउरेले बन्दुकेले कति जवाब दिएँ र यस्ता कार्यक्रमहरू अझ पनि यहाँहरूले गरेर यो राष्ट्रिय महत्त्वको विषयलाई अझ प्रचार प्रसार गरेर यहाँहरूले समर्थन जुटाइदिनु भयो भने पहिलाका छेरुवाहरूले छेरे, यो नयाँ सरकारले केही गर्छ भन्ने आशा गरेको छु। उहाँहरूलाई एनर्जाइज छिटै गरिदिनुहोस्। भेट्दा ओर्दा ल है लाउरेहरू त यस्तो हुँदा यस्तो दुःख पारेछ भनेर यहाँहरूले पर्सनल्ली पनि के अरे सजेसन गरिदिनुहोस्, प्रश्न गरिदिनुहोस्। त्यति भन्दा म यहाँहरूसँग आभार व्यक्त गर्दछु।